मेरो Hey Siri, Siri, hey Siri.
Hello class, good morning, नमस्ते सबैजनालाई। साथीहरू मलाई सुन्दै हुनुहुन्छ?
Good morning sir.
hello. ल क्लास सुरु गरौँ। मर्निङ जानु।
सुरु गरौँ।
मैले अघि 5:30 बजे बोलाएको थिएँ, कोही पनि आएन क्लासमा। मेरो आज अकाउन्टको क्लास 5:30 बजे सकाएर अञ्जनाजीले हेर्नु भएको थियो के अरे मेसेज, होइन अञ्जनाजी?
अँ, मैले हेरेको थिएँ, जोइन नै भएको अनि हजुर आउनु भएन।
एकजना मात्र सिन गरिरहेको छ त अनि क्या हुन्छ? म उता अकाउन्ट पढाउँदै थिएँ, आज आधी घन्टा अगाडि पढाउनु पर्ला तपाईँहरूलाई, अहिले फेरि 6 बजे लाइन गइहाल्छ भनेर अगाडि बोलाएको, कोही पनि आउनु भएन। अनि ठिक छ, आधी घन्टा पनि पढाउँला अब के छ र भनेर मैले फेरि छोडिदिएँ, अकाउन्टै पढाएँ 6 बजीसम्म। ल ठिक छ, भोलिदेखि 5:30 बजे पनि रेडी हुनुपर्ने अवस्था हुनसक्छ है। मेसेज आयो भने जोइन गरिहाल्ने कि, दुईजना मात्र म त सुरु गरिदिइहाल्छु। अनि आज नयाँ नयाँ च्याप्टर सुरु गर्नुपर्ने थियो। लेसन 5 नपढाउँ, लेसन 5 पढाउँछु भनेर भनेको थिएँ मैले हिजो। लेसन 5 भन्दा पनि एउटा नानीहरू पछाडिको एउटा अगाडि गएर पढाउँ। हामीले के पढिसक्यौँ भन्दाखेरि लेसन 7सम्म पढ्यौँ भने आज लेसन कति पढाउँछु म? 8 पढाउँछु। ल सबैजना रेडी हो? लेसन 8मा के छ भन्दा प्राइज इन्डेक्स होला नानीहरू। प्राइज के छ सर भन्नुहुन्छ नि, इन्डेक्स निकाल्नुहोस् त ल। आज यहाँ हिसाब किताब हुन्छ है, इन्फ्लेसनले कस्तो असर गर्छ भन्ने कुरा ठुलो हिसाब किताब गर्छौँ हामी यहाँ। ल 2000 कति त नानीहरू, लेसन्स 8 के हो त इन्डेक्स नम्बर भनेर छ ल, प्राइज इन्डेक्स भन्ने छ, इन्डेक्स के हो त नम्बर भन्ने लेसन 8 भनेर लेख्नुहोस् ल सबैजनाले। अनि लेसन 8 पढाएर फेरि म के पढाउँछु त सर भन्नुहुन्छ नि, लेसन कति पढाउँछु त फेरि 5 पढाउँछु, एउटा अगाडि एउटा पछाडि एउटा अगाडि एउटा पछाडि गर्दै जान्छौँ हामी। ल लेसन कति त नानीहरू 8, इन्डेक्स नम्बर भनेर लेख्नुहोस्, इन्डेक्स नम्बर है। लेसन 8 के हो त नानीहरू इन्डेक्स नम्बर। ल लेख्नुभयो? हेलो साथीहरू लेख्नुभयो इन्डेक्स नम्बर भनेर? 10 मार्क्स आउँछ है यहाँबाट इक्जाममा। त्यो सुरु गरौँ। फेरि कोही बोल्नुहुन्न, रिसाउनु भएको छ क्या मसँग?
गरौँ।
जोसेफजी रिसाउनु भएको छ जहाँसम्म लागिरहेछ।
गरौँ गरौँ।
जोसेफजी हुनुहुन्छ क्लासमा? कहाँ देखा जस्तो लाग्छ भने जोसेफजीलाई?
हजुर सर, छु।
त्यसो रिसाउनु भयो हो मसँग?
होइन सर, छैन।
रिसाउनु भएको जस्तो लाग्यो मलाई यार, बोल्दै बोल्नु। ल क्लास सुरु गरौँ नानीहरू। क्लास के गरौँ सर भन्छ नि सुरु गरौँ है। यो पहिलो च्याप्टर भएर अलिकति फर्मेटिङ मिलाउनु पर्ने हुन्छ हामीले यहाँ। ल पेज नम्बर कति त 1मा नेक्स्ट एजुकेसन भन्ने अब यो पुरानो नाम हो, यसलाई मैले फालिदिएँ। ल रिमुभ, सुरु गरौँ है त। ल इन्डेक्स नम्बर, ल इन्डेक्स कति नानीहरू नम्बर भनेर लेख्नुहोस्। 10 नम्बरमा आउँछ तपाईँहरूलाई एक्जाममा। मैले सुरु गरेँ। ल के हो त सर इन्डेक्स नम्बर भनेर भन्नुहुन्छ नि, अन्डर it हामीले पढ्नुपर्ने नानीहरू इन्डेक्स नम्बरहरू के के हो त भनेर पनि लेख्नुहोस्। ल there are 3 types of के हो त numerical concept that need to be के हो त रिड भनेर भन्छ है।
ल लेख्नुहोस् त के के निकाल्नुपर्ने छ हामी इन्डेक्स नम्बरमा। Cost of living index number, price index number, अर्को के हो त रियल वेज के हो त इन्डेक्स नम्बर भनेर भनेको छ। ल सारिसक्नुभयो। एक नम्बरमा हामीले के निकाल्नु पर्यो? इन्डेक्स नम्बरको तिनवटा इन्डेक्स नम्बर निकाल्नुपर्छ नानीहरू। अर्को दुई नम्बरमा ल इन्डेक्स नम्बर निकालिसकेपछि दुई नम्बरमा हामीले के पनि निकाल्नुपर्छ सर हुन्छ नि, रिभल टेस्ट निकाल्नुपर्छ है। टेस्ट गरेर भन्छ, रिभल टेस्ट गर्ने दुईवटा हुन्छ, एउटा टाइम रिभल टेस्ट, अर्को रिभर्सल टेस्ट, अर्को के हुन्छ फ्याक्टर रिभर्सल टेस्ट भन्ने हुन्छ नानीहरूलाई। यति गर्नुभयो भने इक्जाममा एउटा 10 मार्क्सको के आउँछ तपाईँहरूलाई क्वेसन आउँछ। ल
Cost of the living index number, price index number, real wages number. सुरुमा वानमा यो चाहिँ निकाल्नु पऱ्यो इन्डेक्स नम्बरमा।
कस्ट अफ लिभिङ पढ्नु पऱ्यो है। इन्डेक्स नम्बरभित्र पनि हामी के पढ्छौँ सुरुमा कस्ट अफ लिभिङ पढ्छौँ, त्यसपछि प्राइस इन्डेक्स पढ्छौँ, त्यसपछि रियल वेज पढ्छौँ, त्यसपछि त्यो सकिसकेपछि रिभल टेस्टमा जान्छौँ। टाइम रिभर्सल के हो त टेस्ट, अर्को फ्याक्टर रिभर्सल टेस्ट भन्ने हुन्छ। ल त्यस सुरुमा कुन हो त सर भन्नुहुन्छ नि, एक नम्बरमा cost of living index number है। कस्ट अफ लिभिङ के हो त इन्डेक्स नम्बर, यसलाई ल के हो त एबिसिडिई गर्दा पनि हुन्छ, यसलाई कन्टिन्यू गरिदिनुहोस्। ल डीमा डी भनेको के भन्नुभयो त, त्यसो भए डीमा हामीले के निकाल्नु पर्ने रिभल टेस्टको टाइम रिभर्सल टेस्ट निकाल्नु पर्ने हो, फ्याक्टर रिभर्सल के हो त टेस्ट निकाल्नु पर्ने हो है। ल सबभन्दा पहिला के हो cost of living index number है। कस्ट अफ लिभिङ के हो त इन्डेक्स नम्बरबाट सुरु गर्नु पर्यो। इन्डेक्स नम्बरको cost of living index number भनेर लेख्नुहोस्। Cost of living index number कतिमा त 1मा। के हो त sir cost of living index number भनेको भनेर भन्नुहुन्छ भने यो चाहिँ हाम्रो के हो त आम्दानी खर्चसँग सम्बन्धित हुन्छ। लिभिङ इन्डेक्स भनेको के हो त भन्नुहुन्छ नि, हाम्रो घरायसी आम्दानी कति, घरायसी खर्च कति भन्ने कुराहरूसँग के हुन्छ रिलेटेड हुन्छ। यसमा हामीले निकाल्नुपर्ने के के हो त सर भन्नुहुन्छ भने, ल हामीले निकाल्नुपर्ने के के छ त सर भन्नुहुन्छ भने cost of living index number निकाल्ने फर्मुला चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स, कसको डिस्टर्ब आइरहेको छ म्युट गर्नुहोस्। ए नम्बरमा लेख्नु होला नानीहरू, cost of living index number. यो निकाल्ने फर्मुला के हुन्छ त, if price P and quantity Q data is given दिएको बेलामा कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने फर्मुला हुन्छ हाम्रो सिएलआइएन भनेर भन्छौँ है। त्यसलाई सिएल के भन्छौँ, आइएन भनेर भन्छौँ। सिएलआइएन भनेको cost of living index number निकाल्ने फर्मुला के हुन्छ त सर भन्नुहुन्छ भने summation P1 into Q0 divide by summation के हो त P0 into Q0 into कति हुन्छ त 100 हुन्छ। भनेपछि पी भनेको प्राइस बुझाउने भयो यहाँनिर, क्यू भनेको क्वान्टिटी बुझाउने हो। भनेपछि हाम्रो के हो त नानीहरू दैनिक लिभिङ के हो त स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हाम्रो लिभिङ के हो त हाम्रो घरायसी उसमा जीवनयापन गर्नको लागि चाहिँ हामी त्यसको क्वान्टिटी कति खपत गर्छौँ, जस्तो दाल चामल चिनीहरू हुन्छ नि, त्यस्तो क्वान्टिटीहरू कति खपत गर्छौँ र त्यसको प्राइसहरू कति हो भन्ने कुरामा के हुन्छ त यो लिभिङ इन्डेक्स के हुन्छ नानीहरू डिटरमाइन हुन्छ है। भनेपछि यसको फर्मुला के हुने रहेछ, प्राइस भनेको पी हुने रहेछ, क्यू भनेको के हुने रहेछ क्वान्टिटी हुने रहेछ। P1 भनेको के हो त भन्दा हुन्छ नि P0 भनेको आजको भइहाल्यो नानीहरू, P0 भनेको त आजको अथवा लास्ट इयरको भयो प्राइस, P1 भनेको चाहिँ के हो त भन्दाखेरि फर्स्ट इयरको प्राइस हुने भयो, Q0 भनेको आजको प्राइस, Q1 भन्यो भने फेरि के हुन्छ त फर्स्ट इयरको प्राइस हुन्छ अथवा नेक्स्ट इयरको प्राइस हुन्छ है। ल कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला के भन्छ अरे भन्नुहोस् त मलाई। नयाँ च्याप्टर हो है नयाँ, यो सबैको लागि नयाँ, यो कसैको लागि छुटेको टुटेको होइन कि यो सुरुदेखि पढ्नेको लागि पनि नयाँ हो, नयाँ भएको एडमिसन भएको साथीहरूको लागि नयाँ हो। कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला भन्नुहोस् त के भन्छ नानीहरू? Summation P1 into Q0 divided by summation P0 into Q0। सम्झिनलाई के गर्ने भनेर भन्नुहुन्छ नि, कस्ट अफ लिभिङ इन्डेक्समा 1000 भनेर सम्झिनुहोस्। कति भनेर सम्झिनुहोस् त दिपकजी भन्नुहोस् त?
हजुर।
1000 भनेर सम्झिने है। 1000 लेके चला कहाँ हो त? बजार। हाम्रो किसनजी हुनुहुन्छ कि हुनुहुन्न? ल किसनजीले बुझ्नुहुन्छ भोजपुरी, किसनजी आउनु भएको छैन जस्तो छ, उहाँ निन्द्रामै हुनुहुन्छ। ठिक छ, मिठो सपना देखिरहनु भयो होला। ल 1000 लेके कहाँ चला रे भन्नुहोस् त? बजार है। 1000 लेके कहाँ चला रे? बजार भनेर भने। त्यसो भए के हुन्छ त सर यसको फर्मुला भनेर छ नि, हामीले के बनाउनु पऱ्यो? CLIN लेख्ने सर्ट फर्म हेर्नु, 1000 भनेर सम्झिनुहोस् है। लिभिङ इन्डेक्सको फर्मुला के हो रे? 1000। 1000 कसरी त भन्नुहुन्छ नि, सम के भयो त नानीहरू, यहाँ माथि पनि पिक्यू हुने भयो हेर्नुहोस् है। अब कसरी बनाउने फर्मुला भन्छ नि सजिलै, पिक्यू तल पनि के हुने भयो त सम के हुने भयो नानीहरू? पिक्यू हुने भयो। मैले 1000 लेखेर चला बजार बनाएको कि होइन? 1000 भने चाहिँ कति हुन्छ त? एक पछाडि कतिवटा जिरो हुन्छ? एउटा, दुईवटा, कतिवटा नानीहरू? तिनवटा। ल केही समस्या छ हेर्नुहोस् त, फर्मुला भएन। कति रुपियाँ सम्झिनु पऱ्यो रे लिभिङ इन्डेक्समा?
हजुर।
1000 रुपियाँ। अहिले आउँछ है, अहिले सबै भन्छु म नानीहरू।
हजुर।
मम्मीले 1000 रुपियाँ दिएको, बाउले 1000 रुपियाँ दिएको, मम्मीले के हो त 1000 रुपियाँ दिएको, अथवा बाउले के हो त इक्जाममा फेल भएर के हो त हामीलाई कुचोले लखाटेको, त्यस्तो सबै कुराहरू आउँछ यहाँ। विभिन्न इन्डेक्स नम्बरहरू पढ्छौँ, त्यो इन्डेक्स नम्बरहरूमा विभिन्न किसिमको रमाइला इक्जाम्पलहरूवाला पनि आउनेछ। पहिलो लिभिङ इन्डेक्सको के हो अरे, 1000 रुपियाँ लिएर कहाँ चला त हामी बजार चला भनेर बुझ्नु पऱ्यो है। 1000 लेखे चला बजार भनेर सम्झिनु पऱ्यो। जो 1000 रुपियाँ भनेको के हो त कस्ट अफ लिभिङ के रहेछ इन्डेक्स। सम्झिनलाई मैले फेरि सिकाइदिएँ है, म सजिलो। पिक्यू पिक्यू राख्ने नानीहरू, माथि पनि पिक्यू तल पनि पिक्यू, पहिला पी आउँछ अनि बल्ल क्यू आउने हो नि त, त्यो सम्झिरहनु पऱ्यो। त्यो थाहा छ सबैलाई पी पछि क्यू आउँछ भनेर। पिक्यू पिक्यू राख्ने अनि सबैको पिक्यूमा के राख्नु पऱ्यो, 1 0 0 गरेर 1000को अमाउन्ट राखिदियो भने सक्यो होला। अब सुरु गरौँ है, सक्यो फर्मुला यसको यति नै हो नानीहरू। अब यसको यदि पर्सेन्टेजमा दियो भने है, यदि हामीलाई क्वान्टिटी नदिएर पर्सेन्टेजवाला दियो भने चाहिँ यति यति पर्सेन्ट खर्च भयो क्वान्टिटी भनेर भन्छ भने त्यो बेलामा चाहिँ के गर्ने त सर भन्नुहुन्छ भने बीमा लेख्नुहोस् ल। बी भन्दा पनि यसको कन्डिसन अर्को है, केमा त सर भन्छ भने पर्सेन्टेजवाला केस ल। इफ अर्को दोस्रो कन्डिसनमा के हो त, यहाँ लेख्नु होला केस वान भनेर लेख्नु होला। केस के हो त सर भन्नुहुन्छ भने वान अथवा कन्डिसन वान अथवा केस वान। केस वानमा प्राइस र क्वान्टिटी दियो भने, केस वानमा के हो त नानी, प्राइस र क्वान्टिटी दियो भने है, केस वानमा प्राइस र के दियो भने क्वान्टिटी दियो भने केस वान भयो होइन। अर्को केस टू, केस टूमा चाहिँ के हो त नानीहरू, पर्सेन्टेज दियो भने तपाईँहरूलाई केस टूमा चाहिँ के दियो भने त प्राइस पी र वेट के हो त पर्सेन्टेजमा दियो भने, क्वान्टिटी नदिएर पर्सेन्टमा दियो भने फर्मुला के हुन्छ त सर भनेर भन्नुहुन्छ भने ल ल वेयर निकाल्ने फर्मुला के हुन्छ त सर भन्नुहुन्छ भने वेयर इक्वल टु ल पी भनेको प्राइस रिलेटिभ हुन्छ यहाँनिर है, पी भनेको प्राइस रिलेटिभ हुन्छ, डब्लु भनेको के हुन्छ त नानीहरू वेल्थ अथवा के हुन्छ त वेट अथवा प्रोपोर्सन अफ के हो त एक्सपेन्सेस। खर्चको हामीलाई पर्सेन्टेज दियो भने त्यो बेलामा प्राइस के निकाल्नुपर्छ, रिलेटिभ निकाल्नुपर्छ। प्राइस रिलेटिभ निकाल्ने फर्मुला भनेको P1 divided P0 into 100 हो। के दियो भने नानीहरू हामीलाई कस्ट अफ लिभिङ इन्डेक्स यदि केमा दियो भने पर्सेन्टमा, खर्चहरू केमा दियो भने पर्सेन्टमा दियो भने है, युनिटमा दिएर पर्सेन्टमा दियो भने दुईवटा कन्डिसन भनेको चाहिँ cost of living index number निकाल्ने दुईवटा फर्मुला। ल यति सार्नुहोस् त सबैजनाले, सार्नुहोस्, हिसाब अहिले सुरु हुन्छ है, सुरु भइहाल्छ। ल एक मिनट सार्नलाई।
यार mobile. Good morning sir.
सक्यो हेर्नुहोस् त। हेलो,
हजुर सक्यो सर।
ल ओल्डको गोल्ड निकाल्नुहोस् नानीहरू, ओल्ड इजको के निकाल्नुहोस्, गोल्ड निकाल्नुहोस्। ल 2073 ओल्ड, ओल्ड is गोल्डमा 2073 ओल्ड निकाल्नुहोस्, 10 मार्क्समा सोधेको क्वेसन। ल कस्ट अफ लिभिङ इन्डेक्स है, कस्ट अफ के हो त लिभिङ इन्डेक्स। ल तपाईँहरू रेगुलर हुनुहुन्छ, कसैसँग नयाँ ओल्ड is gold छ, 2081को स्ट्याटिस्टिक्स ओल्ड is gold छ भने त्यसको क्वेसनहरू पनि सेयर गर्दा हुन्छ हामीलाई। हामीसँग 78सम्म क्वेसन छ भने 79 र 780को क्वेसनहरू तपाईँहरूले सेयर गर्दा हुन्छ, स्क्यान गरेर पठाइदिनु होला कसैसँग नयाँ छ भने। तर तपाईँहरूको हुन्छ नि त 79 80को पनि गर्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ भने अब यहाँ म बसेको ठाउँमा पाउँदैन नानीहरू, नत्र मैले तपाईँहरूलाई थर्ड इयर फोर्थ इयरको जस्तै नयाँ नयाँ ओल्ड is gold बनाएर पठाइदिन्थेँ। थर्ड इयर फोर्थ इयरको जस्तै मैले काठमाडौँबाट मगाएर बल्ल बनाएर पठाइदिएँ हो। तपाईँहरूको अहिले अब 2-4 दिनमा म आफै आउँछु काठमाडौँ, त्यही भएर मैले बनाउनु पाएको छैन है। हजुरहरूसँग छ, कसैसँग नयाँ 79 र 80को क्वेसनहरू छ भने सेयर गरिदिनुहोस्, हामी त्यही क्वेसन पनि यहाँ समाधान गरिदिन्छौँ। ल 2073को ओल्ड भनेर भने नानीहरू मैले यहाँ छ, हेर्नुहोस् त है, पर्सेन्टेज एक्सपेन्सेस भनेर दिएको छ, प्राइस लिभिङ के हो त इन्डेक्स नम्बरमा 2073को ओल्डमा है। पहिला पर्सेन्टेजवालै सिकाउँछु मलाई, पर्सेन्टेजवाला कसरी गर्ने छ 2073को ओल्डमा हेर्नुहोस् त, यहाँ छ, भेट्नुभयो यहाँनिर क्वेसन नम्बर कति नानीहरू 10। एक्सपेन्सेस केमा दियो नानीहरू, पर्सेन्टेजमा दियो। The following information is related to budget of middle class families in के हो त काठमाडौँ भनेर भनेको छ। काठमाडौँको मिडल क्लास फ्यामिलीको के दिएको छ आम्दानीको बजेट दिएको छ है। अब के दिएको छ त सर भनेर भन्नुहुन्छ भने हेर्नुहोस् त, रिलेटेड पर्सेन्टेज भनेर पर्सेन्टेजमा दियो नानीहरू, पर्सेन्टेज एक्सपेन्सेस दियो। पहिलो हिसाब हो, अहिले नसार्नु होला है। 2010को प्राइस भनेको P0 कि P1 हो भन्नुहोस् त। 2010को प्राइस भनेको P0 कि P1 हो सिमनजी भन्नुहोस् त ल। 2010को प्राइस भनेको P1, P0 है,
P P1,
P1 हो सर।
अहिले हुन्छ 1, अहिले यहाँ 11
P0 हो sir, P0, P0, sorry, P0 हो सर यो।
P zero. P zero.
P0 भनेको हामी करेन्ट इयर हो, करेन्ट इयरको प्राइस P0 हुन्छ भने 2011 भने नेक्स्ट इयर हो, नेक्स्ट इयरको प्राइस के हुन्छ P1 हुन्छ है।
हजुर हजुर।
P1.
अब फुडमा एउटा फ्यामिलीको normal family middle class family भनेर भनेको छ नानीहरू, budget of middle class families भनेर भनेको छ। त्यो धेरै पनि हुनसक्छ, फ्यामिलीहरू सङ्ख्या हामीलाई त्यसले दिएको छैन, एउटैलाई मान्ने हो भने एउटा फ्यामिलीले फुडमा कति खर्च गर्ने रहेछ महिनामा 35%, फ्युलमा कति खर्च गर्ने रहेछ 10% आम्दानी खर्च गर्ने रहेछ, क्लोदिङमा 20% आम्दानी खर्च गर्ने रहेछ, घर भाडामा 15% आम्दानी खर्च गर्ने रहेछ, बाँकी फर्दर मेडिकल सेडिकल स्टेसनरी आइटमहरू यताउता गर्दाखेरि छोरालाई छोराछोरीलाई स्कुल पठाउने, क्यान्टिन पठाउने, विभिन्न खर्चहरू के त गाडी भाडाहरू गर्दा चाहिँ कति त 20% खर्च हुन्छ भने 100%लाई उसको एउटा फ्यामिलीको के दिएको छ त भन्दाखेरि हामीलाई एभरेज के दिएको छ त एक्सपेन्सेस गर्ने पर्सेन्टेजहरू दिएको छ।
35। 35।
अब त्यसमध्येमा यो के हो त नानीहरू, फुडको खानाको खर्च कति 1500, फ्युलको खर्च 1650 भनेर हामीलाई के दिएको छ त यहाँनिर, त्यसमा भएको खर्चहरू के दिएको छ त प्राइजहरू दिएको छ। 2010मा दिएको प्राइज र 2011मा दिएको प्राइजहरू छ, किनकि इन्फ्लेसनको कारणले हरेक वर्ष प्राइस बढ्छ। यहाँ 1500 थियो हेर्नुहोस् त पहिला, फुड कति त नानी 1500 प्राइस थियो भने फुड बढेर कति भयो एक वर्षपछि 1650 भयो। अब यो फ्युल 1650 थियो बढेर कति भएछ 1900 भयो भने चाहिँ हरेक वर्ष इन्फ्लेसनको कारणले गर्दा प्राइस के हुन्छ बढ्छ।
1900।
त्यही भएर P1 भन्दा P0 भन्दा P1 जहिले पनि बढी नै हुने हो। अब हामीलाई के सोध्यो त्यसो भए changes in cost of living index, living index cost of living इन्डेक्समा भएको चेन्ज निकाल कहिले त 2011मा कम्पेयर टु 2010 भन्नु र 2011को के निकाल कस्ट अफ लिभिङ इन्डेक्स निकाल र 2010सँग के गर त कम्पेयर गर भनेर भने है।
कम्पेयर।
2010 भनेपछि पुरानो जहिले पनि 100% हुने हो, त्यो 100%सँग हामीले के गर्नुपर्छ कम्पेयर गर्नुपर्छ। ल क्यान सुरु गर है, हेलो
सर।
हजुर सर।
ल सुरु गर है। त्यसो पर्सेन्टेजको फर्मुला आयो भने के हुन्छ भन्नुहोस् त, पर्सेन्टेजवाला यो फर्मुला आउने हो कि नि, summation WP divided by summation W हो, यो फर्मुला हो।
हजुर।
हेर्नुहोस् त केस टूवाला फर्मुला हो कि नि, पर्सेन्टेज आयो भने हेलो
हो सर।
हो सर।
ल यो फर्मुला आउनु पर्ने हो। त्यसो भए हामीलाई डब्लु चाहियो, डब्लु भनेको के हो त वेल्थ अथवा पर्सेन्टेज हामीलाई दिएको छँदैछ। पी भनेको के भनेको छ प्राइस रिलेटिभ भनेको छ, जसको formula P1 by P के हुन्छ 0। ल अब यहाँ लेख्नुहोस् नानीहरू, सरी हामीलाई कति हो त साल कति हो भन्नुहोस् त, 2073 ओल्ड कति कति हो, पेज नम्बर सेज नम्बर के के छ सबै भन्नुहोस् मलाई, सिरियल नम्बर भन्नुहोस् पहिला,
जी।
Question number 10.
Serial number 3,
20. 20.
Serial number 20। ल 2073 ओल्ड क्वेसन नम्बर कति हो 10, पेज नम्बर भन्नुहोस् त,
10. Question number 10.
Old question number 10, page number कति, पेज नम्बर कसले भन्छ मैले भन्ने हो अहिले, कति हो पेज नम्बर?
सर नयाँको भन्ने हो।
नयाँको परेन, ल ठिक छ म अहिले यहीँ राखिदिन्छु।
ए, नयाँको चाहिँ मसँग।
119.
119 है त। हामीले अभाइलेबल गराएको ओल्ड is gold भनेको 79को ओल्ड is gold हो। अहिले 81को आइसक्यो है नानीहरू, 2 वर्ष पुरानो दिएको छौँ हामीले तपाईँहरूलाई अहिले पिडिएफमा। ल अहिले यही राख्नुहोस्, तपाईँलाई पछि खोज्न सजिलो हुन्छ नि त। तपाईँले कपीमा यही लेख्नुहुन्छ अनि भोलि यो 20 नम्बर खोज्ने हो तपाईँले ओल्ड is गोल्डमा। अब हामीले दिएको यही हो, अहिले नयाँ अपडेट भइसकेपछि नयाँ ओल्ड is gold राखौँ ल, अहिले हामी पुरानै चलाइरहेको छौँ ल। त्यसो भए हामीलाई थाहा छ नानीहरू, कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुला के हो त सर भन्नुहुन्छ नि, यो सिएलआइएनको फर्मुला लाउनु पऱ्यो हामीले। सिएलआइएनको फर्मुला लाउने हो भने के गर्नु पर्यो, त्यही अनुसार टेबल बनाउनु पऱ्यो। ल समेसन डब्लुपी चाहियो हामीलाई, त्यसरी टेबल बनाउन नानीहरू। अब हामीलाई के के चाहिन्छ त सर भन्नुहुन्छ नि टेबलमा। ल calculation cost of living index number भनेर लेख्नुहोस्। 2010को प्राइसलाई P0, 2011को प्राइसलाई P1, percentage दिएकोलाई हामी डब्लु भनेर भन्छौँ। अनि P1 र P0 छ भने त्यहाँबाट के निकाल्छौँ हामी, प्राइस रिलेटिभ पी निकाल्छौँ है। त्यसपछि हामीसँग डब्लु पनि छ अनि यो पी पनि छ भने हेर्नुहोस् त, हामीसँग यहाँ अगाडि डब्लु पनि छ पी पनि छ भने के आउँछ त, डब्लुपी आउँदैन? आउँछ कि आउँदैन?
आउँछ।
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 ल सुरु गरौँ है। नानीहरू आइटम्स कति कति दिएको छ भन्नुहोस् ल, आइटम्स कति कति दिएको छ भन्नुहोस् त हामीलाई।
आइटम्स कतिवटा? एक, दुई, तिन, चार, पाँच, फोर।
के के छ नाम भन्नुहोस् न, कसले भन्ने, मैले
पाँच।
फोर।
भन्ने हो?
Food, fuel, clothing, rent, miscellaneous.
Food के हो नानीहरू, फ्युल, क्लोदिङ
Rent, miscellaneous.
अनि Clothing, rent, miscellaneous हो,
हो।
हो।
मिसलेनियस है त, भनेको विविध खर्चहरू भनेको नानीहरू मिसलेनियस। पर्सेन्टेज कति कति दिएको छ हामीलाई भन्नुहोस् ल। पर्सेन्टेज कति दिएको छ, पर्सेन्टमै राख्ने, 35 10,
15 20।
ल 35 10 15 20 अनि
20 20 15 20 15 सर, 15 20 होइन।
20 15 20, ल
20 20 15 20।
20 कति त 15 20 होइन।
20।
ल P0 कति दिएको छ भन्नुहोस् त, अहिले पछि सार्नु होला है, अहिले नसार्नुहोस्, अहिले यहाँ हेर्नुहोस् मात्र। ल 2010को प्राइस कति छ?
1500।
1500, 1550, 1180, ल 1200 अनि 370 हो।
1500 1550। ओ, भएन, 1200 हो।
ल अब अर्को के दिएको छ हामीलाई, P1 कति दिएको छ, 1650, 1900, 1200, 1500 अनि 500।
16। 500।
ल घरको कान्छो हो त किसनजी, होइन? ल अब के आयो त नानीहरू, P1 पनि आयो हाम्रो, P0 पनि दिएको छ भने चाहिँ धमाधम के निकाल्नुहोस् अब, प्राइस रिलेटिभ निकाल्नुहोस्। ल के गर्नु पर्यो भनेपछि वानले, वान भनेको पछाडि 1650 डिभाइडेड बाई 1500 इन्टु 100 गर्नुहोस्।
प्राइस।
ल छिटो गर्नुहोस्, कति हुन्छ, 1650 डिभाइडेड 1500 इन्टु 100, 100 कति आउँछ, 10, 100 कति आयो नानीहरू, 10।
110। 110 10।
सिमिलरली त्यही प्याटर्नमा सबै गर्नु पऱ्यो तपाईँहरूले। सुरुको कति आयो त, 110 आयो, त्यसपछि नेक्स्ट कति आउँछ भन्नुहोस्,
11, 115.15।
15। ल त्यसपछि 1200 डिभाइडेड बाई 1180 इन्टु 100,
101.69।
100 कति, 1.69।
69।
ल नेक्स्ट 1500 डिभाइडेड बाई 1200 इन्टु 100 कति आउँछ, स्याम्पल माथि गर्नुहोस् है, 125।
125।
ल अर्को 500 डिभाइडेड बाई 370 इन्टु 100,
125।
135
135 13।
135.13।
point 13।
ल 13 फिक्स टूमा राख्नु होला है। अब यो सबै डब्लुलाई जोड्नु छ, समेसन डब्लु चाहिन्छ हामीलाई, सबै डब्लु जोड्यो भने कति हुन्छ? नेपाल बिदा पास भयो नि त। ल राम्रो जानु, कहिले आउनुहुन्छ अब?
100।
ल पुगेर कल गर्नु न है, पुगेर कल गर्नु, बाटोमा त हराउनेवाला छैन नि। ल ल ल राम्ररी जानु। हजुर मिलाइदिइहाल्छ नि, गयो नि फोन भइहाल्छ नि यार, फोन नलाग्ने। ल जानु है त, जय नेपाल। ल कति आएर नानीहरू भन्नुहोस् त, डब्लुपी
100 आयो सर।
डब्लुपी सबै जोड्नुहोस् त कति आउँछ, 100 आउँछ। ल त्यसै हामीसँग हेर्नुहोस् त पी पनि छ हो अनि डब्लु पनि छ, हेर्नु त है। पिडब्लुलाई के गर्ने, मल्टिप्लाई गर्ने अब। ल कति त 110 इन्टु 35 गर्नुहोस् कति हुन्छ,
3850।
3850। ल 115.15 इन्टु 10 गर्दाखेरि कति हुन्छ, 1151.5।
1151.5।
नेक्स्ट 101.69 इन्टु 20 गर्नुहोस् कति हुन्छ, 101.69
2000।
8।
2008।
2033.8।
8।
ल नेक्स्ट 125 इन्टु 15, 125 इन्टु 15।
1875, 1875।
ल नेक्स्ट 135.13 इन्टु 20 गर्नुहोस्,
2702.6।
2702.6,
हजुर।
2702.6। ल सम गर्नुहोस्, यसको कति हुन्छ? डब्लुपी समेसन निकाल्नुहोस् त, सबै जोड्नुहोस्। ल सबै जोड्दाखेरि 1100 613.1 आउनु पऱ्यो। 1 2 कति आउँछ भन्नु होला। ल
1113 आउँछ।
ठ्याक्कै
11,612.9 आयो मेरो।
यो त सेम त छ नि, कसरी फरक फरक आउँछ? ल ठिक छ, 12.9।
हजुर।
हजुर।
ल
11,612.9।
ल ठिक छ। अब के गर्ने त सर भन्छ नि, अब फर्मुला हालिदिनु नानीहरू, सिएलआइएनको फर्मुला छँदैछ हामीसँग, कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला, यो फर्मुला हालिदिनुहोस्, put the value get the answer गर्नु पऱ्यो है। ल सकिसक्यो हिसाब हो नि त, 10 मार्क्सको हिसाब हो। नाउ गर्नुहोस्। ल now CLNI equal to summation के हो त? WP divided summation W. WP कति आयो भन्नुहोस् त? 11,612.9 डिभाइडेड बाई कति हो त? 100। समेसन डब्लु भनेको 100। ल डिभाइड गर्नुहोस्, कति आउँछ? सकियो, डेसिमलमा आउँछ, त्यसलाई निकाल्नु पऱ्यो।
100 पोइन्ट 129।
116.129।
116.129, 62 गर्नुहोस्, 1 3 आउँछ होला हो।
129। हजुर।
ल सकियो। अब यसलाई कोसँग कम्पेयर गर्ने रे नानीहरू? 2010सँग कम्पेयर गर्ने। 10को हामीलाई दिएको छ इन्डेक्स, दिएको छैन भने 10को जहिले पनि कति हुन्छ? स्टार्टिङ इन्डेक्स जहिले पनि 100 हुन्छ है। स्टार्टिङ प्राइस इन्डेक्स जहिले पनि कति हुन्छ अरे? 100। भनेपछि हाम्रो 2010को इन्डेक्स चाहिँ यो अहिले हामीले निकालेको कति वर्षको लागि हो त? 2013 कतिको लागि? 11को लागि निकालेको।
11।
यो कतिको लागि सर भन्नुहुन्छ? 2011को लागि निकालेको हो। भनेपछि 10को जहिले पनि कति हुन्छ अरे? 100 हुन्छ है।
100।
लास्ट इयर इन्डेक्स भनेको जहिले पनि कहाँबाट सुरु हुन्छ? 100बाट सुरु हुन्छ। भनेपछि लास्ट इयरको तुलनामा यो वर्ष कतिले बढेछ इन्डेक्स? 16.13%ले। हेर्नु त अहिलेको इन्डेक्स 116 छ भनेको मतलब लास्ट इयर 100 भनेपछि कति भयो तिनीहरू ग्याप? लास्ट इयर 100 भनेपछि अहिले कतिले बढ्यो भन्नुहोस् त?
16.13।
16 पोइन्ट।
16.13%ले बढ्यो। ल लेख्नु सक्यो। Hence the cost of living index in 2013 has been increase by कति त नानीहरू? 16.13%, which was कति हो त? 116.13 minus 100 as compare to price index of कति? 2010। ल सक्यो, सार्नुहोस् माथिबाट सार्नुहोस् ल, टेबल सार्नुहोस् पहिला सर्लक्क, त्यो चिटिक्क बनाउनु है, आफू जस्तै चिटिक्क बनाउनु होला नानीहरू। टेबल चाहिँ फोहोर बनाउने, मान्छे मात्रै चिटिक्क भएर हिँड्यो भने भोलि पर्सि मार्क्स पनि फोहोर आउँछ फेरि। ल त्यही भएर आफू जस्तै चिटिक्क बनाउनु होला, मार्क्स 10मा 10 आउँछ। यो मैले गरे जस्तो तपाईँहरू कहीँ पनि उयो गर्नु भने यति राम्रो टेबल हेर्नु त, ट्याक्क स्केलिङ गरेर साइज नापेर सिधा सिधा धर्को तान्ने हो भने 10मा 10 दिन्छ। हामीले यही स्ट्याटिस्टिक्समा 88 लिएर आयो हो, तपाईँहरूलाई यहाँनिर कति 38 ल्याउनलाई गाह्रो भइरहेछ अब, हेर्नु त कति धेरै ग्याप छ। तपाईँहरूलाई थाहा छ नानीहरू 2 मार्क्स 3 मार्क्सको भ्यालु कति हुन्छ भनेर। हामी त अब सधैँ 80भन्दा माथि आएको मान्छेलाई के थाहा हुने, हामीलाई त 2 मार्क्स कमायो भने 78 आउँथ्यो होला, र 88मा 5 मार्क्स कमायो भने 82 त आइहाल्थ्यो। हामीलाई त्यसको भ्यालु छैन है। तपाईँले त्यही भएर के गर्नु, सकेसम्म मार्क्स कसरी हाई मार्क्स कसरी जेनेरेट गर्ने भन्नेतिर सोच्नुपर्छ। त्यसको लागि के हो त, मेन प्याटर्न फलो गर्नु पऱ्यो।
लाउनु त्यो अब यहाँ पड्दा
गिभनहरू दिएको छ भने गिभनहरू टिप्ने है। अरू के हो त नानीहरू, लास्टमा कन्क्लुजन नेसेसरी हुन्छ है। जुनसुकै पढ्नुहोस् तपाईँ, अकाउन्ट पढ्नुहोस्, फाइनेन्स पढ्नुहोस्, तपाईँ स्ट्याटिस्टिक्स पढ्नुहोस्, तपाईँ के हो त नानीहरू
सर, अघि ल्याङ्ग्वेजमा भन्नुभएको थियो नि कतिले बढ्यो भनेर एकपल्ट फेरि भनिदिन्छु न।
लेखाउँछु, पहिले माथि सार्नु न नि, तल लेखा छ त यहाँ, सारिसक्यो।
सारिसक्यो।
ल यहाँ छ कस्ट अफ लिभिङ 13 पोइन्ट।
ए हजुर।
हाम्रो जहिले पनि कम्पेयर गर्ने कि 2010को चाहिँ कति हुन्छ त, त्यसलाई भनेको 100% हुन्छ नानी, त्यसले दिएको हुँदैन, नदिएको भनेको जहिले पनि के हो त, कि त्यसले भन्नु पऱ्यो 10को चाहिँ यति थियो भनेर, दिँदैन भने जहिले पनि 100 हुन्छ, 100सँग कम्पेयर गर्ने हो भनेपछि कति पर्सेन्टले बढ्यो त हाम्रो 16.13%ले बढ्यो भनेर लेख्नु होला। ल सकियो,
सो यति गऱ्यो नि 10 मार्क्स आउँछ।
10 मार्क्स। यहाँ हेर्नु न ओलितोमा अहिले पत्यार लागेन कि क्या?
अँ।
ढिलो भइगयो 5-10 मिनट।
रमाइलो छ नि हिसाब त। ल प्राइस इन्डेक्स पढाउँछु म अहिले, प्राइस इन्डेक्स सकेपछि फेरि लेसन 5 पढाउँछु हामी, फेरि रिभर्स हुन्छ नानीहरू, एउटा च्याप्टर रिभर्सबाट गर्छौँ, एउटा च्याप्टर पछाडिबाट गर्छौँ है, अगाडि पछाडि मिलाएर गर्छौँ। ल।
सकियो, अगाडि बढाउँ।
एकछिन सर।
एक दुई।
अब यस्तो क्वेसन सब होमवर्क हुन्छ तपाईँहरूलाई, सब होमवर्क गरेर आउने हो, दिनभरि होमवर्क दिन्छु म। अफिस सफिस होला त्यो मिलाएर गर्ने हो नानीहरू। ल 2078 सालको अब हामीले अहिले केस टूवाला क्वेसन गरे हो, कतिवाला रे भन्नुहोस् त?
लाइट।
केस टू होइन, हामीले केस टूवाला गऱ्यौँ नानीहरू। अब कुन गर्नु पऱ्यो? केस वानवाला गर्नु पऱ्यो। कुन गर्नु पऱ्यो त सर भन्नु चाहिँ केस वान गर्नु पऱ्यो। ल छिटो सार्नुहोस् त,
सक्यो सर।
सबैको सकियो?
सके छैन सर, सके छैन।
किसनजी तपाईँ जहिले ढिलो हुन्छ आजभोलि, के भयो तपाईँलाई? सब साथीहरू यहाँ क्लासमा आइसकेका हुन्छ, तपाईँ सुतिरहनु भएको हुन्छ, मलाई थाहा छ नि। म आउनुपर्ने हो घरमा उठाउनलाई भन्नुहोस् त।
नै सर, सुतेको होइन, अलि ढिलै भएको हो सर।
किन ढिलो आउनुभयो त तपाईँ? किन भयो त ढिलो? कसरी भयो त ढिलो? भने त बिहान बिहान कसैलाई रिपोर्टिङ गर्नुपर्ने थियो कि उठेर म उठ्यो भनेर कसैलाई छ गुड मर्निङ सुड मर्निङ भन्नुपर्ने
छैन सर त्यस्तो।
होइन? अनि कि कसैलाई कफी सफी बनाएर दिनुपर्ने हो कि बिहानै उठेर? कसरी भयो त ढिलो भन्नुहोस्, जनता जान्न चाहन्छ किसनजी, भन्नुहोस् छिटो।
लाइट भएन के सर?
तपाईँ जहिले त्यही भन्नुहुन्छ।
लाइट नभइकन फेरि केही हुँदैन।
हो।
कहिले कसो बिहानै काटिदिन्छ के सर हाम्रो यताको लाइट, त्यसले गर्दा।
कुन ठाउँ अरे तपाईँ घर कहाँ?
ए होइन। हजुर,
कहाँ तपाईँ घर?
म बर्दिया।
बर्दिया। बर्दियामा के ताल छ अरे त्यहाँ?
हजुर।
बर्दियामा एउटा ताल छ होइन?
हाल छ।
बर्दियामा कुन ताल छ?
हजुर।
बर्दियामा कुन ताल छ भनेको
खै कुन ताल भन्दैन सर।
छैन?
उम्।
बर्दियामा तालै छैन भने लाग्यो मलाई यार, के ताल थियो मैले बिर्सेँ कि यार। सक्यो, अगाडि बढाउँ।
तारा ताल छ यार सर।
कुन ताल?
तारा ताल।
कहाँ तारा आउँछ यार, म गुगलमा सर्च गर्छु यार।
ठाउँको नाम हो फेरि सर त।
अस्ति म गएको थिएँ कि त्यहाँ बर्दिया तालमा, तर तालमा गएँ तर पानी थिएन त्यो तालमा यार। त्यस्तो पनि ताल हुन्छ? बढिया ताल बिर्सिनु भयो? बढिया ताल
ठाउँको नाम हो नि त सर त।
त्यहाँ त ठुलो ताल छ अरे भनेर मलाई अस्ति लिएर गएको थियो एउटा सबले घुमाउनलाई। त्यहाँ गएको त लास्टमा पुरै अनि पानी नै छैन त यार, त्यस्तो पनि ताल हुन्छ नि?
अँ,
कहाँ लिएर जानुभयो त्यहाँको पानी तपाईँले भन्नुहोस् त?
त्यो ठाउँको नाम हो के सर?
ल बढिया ताल अस्ति म त्यो सङ्क्रान्तिको बेलामा गएको थिएँ, माघे सङ्क्रान्तिमा पुरा कार्यक्रम भइरहेको थियो त्यहाँ, सांस्कृतिक कार्यक्रम।
हजुर।
माछा पाउँदो रहेछ धेरै होइन?
हजुर। माछा चाहिँ पाउँछ सर।
माछा पुरा त्यो फ्रेस माछा पोखरीबाटै समातेर दिँदो रहेछ त यार। अठारमा मारेर राखेको हुन्छ, त्यहाँ पोखरीमै हाम फालेर समातेर दिँदो रहेछ। त्यो चाहिँ ठिक लाग्यो मलाई। ल अब अगाडि बढाउँ है।
हो।
2000 कति निकाल्नुहोस् नानीहरू। हामीले केस कुन गऱ्यौँ अहिले? 2 गऱ्यौँ। केस 2 भनेको यही के हो त? पर्सेन्टेज दिएको बेलामा हामीले के गऱ्यौँ त? प्राइस CLIN निकाल्यौँ। अब हामी के निकाल्छौँ केस वानमा? यो क्वान्टिटी अभाइलेबल भएको बेलामा नानीहरू प्राइस र क्वान्टिटी दियो भने how to calculate cost of living index है। ल सुरु गरौँ। 2078 निकाल्नुहोस् तपाईँहरूले ओल्ड is गोल्डमा है त। ओल्ड is गोल्डमा 2078 साल निकाल्नु होला। यहाँ छ लास्ट फर्स्ट सुरुकै क्वेसन हो हाम्रो ओल्ड is गोल्डको।
72 गोल्ड गर्दा हुन्थ्यो होला।
2078 क्वेसन नम्बर कति त? 14 है। हेर्नु त्यसमा के दिएको छ नानीहरू हामीलाई? प्राइस क्वान्टिटी दिएको छ है। 2020 भनेको के हो त? 0 आजको हो, 21 भनेको नेक्स्ट इयर हो। भनेपछि 2000 को के हुने भयो? प्राइस के हुने भयो त? P0 हुने भयो। क्वान्टिटी के हुने भयो?
जिरो।
Q0 हुने भयो। 2021को प्राइस P1 हुने भयो, क्वान्टिटी के हुने भयो? Q1 हुने भयो। हाम्रो यसको फर्मुला 1000 हुन्छ। 1000 भनेको के हो त नानीहरू? 1000 भनेको प्राइस के हुने भयो त? 1 हुने भयो, क्वान्टिटी सबै 0 0 हुन्छ कि हुँदैन यसमा? क्वान्टिटी 0 0 हुने भयो भने यो 2021को क्वान्टिटी चाहिन्छ त हामीलाई अब भन्नुहोस् त? 2021को क्वान्टिटी P1 चाहिन्छ कि चाहिँदैन हामीलाई यो अब निकाल्नलाई?
सर यो दुइटै पिक्यु के अरे क्यु जिरो हुन्छ 20को र 21को।
21को कसरी Q0 हुन्छ? 21 त Q1 भइहाल्यो नि। त्यही त चाहिन्छ कि चाहिँदैन सोधेको कि हामीलाई फर्मुलामा अब।
त्यही सर चाहिँदैन।
चाहिँदैन चाहिँदैन सर। P1 पनि टु 2022 20को दिएछ अनि P1 2021को दिएछ।
quantity सुन्नुहोस्, प्राइज हेर्नुहोस् है साथीहरू, मैले फेरि पनि भन्दैछु, हामीलाई के त प्राइस P0 पनि चाहियो, P1 पनि चाहियो होइन, हो कि होइन भन्नुहोस् त, ध्यान दिए त्यो फर्मुला एकचोटि हेर्नुहोस् ल, के चाहियो नानी, प्राइस दुइटै चाहियो कि चाहिएन?
P1 Q0 P0 Q0।
हेर्नुहोस् त, हामीलाई
P1 0 पनि चाहियो, तर क्यू चाहिँ क्यु जिरो।
क्वान्टिटी चाहिँ एउटा मात्र चाहियो कि। ल हेर्नुहोस् यहाँनिर हामीलाई के छ त formula, अहिले मैले किसनजीलाई सम्झिरहेको थिएँ, हजार लेखे चला कहाँ भनेको थिएँ हामीले, बजार भनेको थिएँ होइन।
21को P1 मात्रै चाहियो।
भनेपछि पी क्यू के हो त डिभाइडेड बाई समेसन के हुन्छ हाम्रो फर्मुला, पिक्यू हुन्छ, दुवैतिर पिक्यू पिक्यू राख्ने। तर मैले के भनेको थिएँ नानीहरू, कस्ट अफ लिभिङ इन्डेक्समा हजार लेखे चला बजार भनेको थियो, भनेपछि हामीलाई 1000 रुपियाँ चाहियो। हेर्नुहोस् है, ल हामीलाई कति चाहियो त, 1000 रुपियाँ चाहियो भनेपछि 1000 रुपियाँमा के के पऱ्यो त? अब हेर्नुहोस् के के रुपियाँ पाउने रहेछ त 1000 रुपियाँमा, P1 पर्ने रहेछ, P1 चाहियो हो, अर्को P0 पनि पर्ने रहेछ। हेर्नुहोस् त के पर्यो, P0 पनि पर्यो भने चाहिँ प्राइस दुइटै चाहियो कि छैन? प्राइस अहिले हामीलाई कति 20 र 21 दिएको होला होइन, 2021को प्राइस पनि चाहियो, 2022को के चाहियो नानीहरू, प्राइस पनि चाहियो। तर क्वान्टिटी चाहिँ कुन मात्र चाहियो त, P0 भनेको कुन हो, Q0 भनेको
2001।
2000।
जिरो भनेको कुन हो त, 20 मात्र हो कि होइन? ल 2020को मात्र चाहियो भने चाहिँ क्वान्टिटी 0 मात्र चाहियो, प्राइस चाहिँ कुन चाहियो त, दुइटै चाहियो भन्न खोजेको।
हो।
ठिक छ, अगाडि बढाउँ। हेलो, ल जेनरल नलेजको लागि मैले सेयर गरेको कुरा हो है।
हजुर।
ल जेनरल नलेज अलिक राम्रो बनाउनु पऱ्यो, भोलि पर्सि लोकसेवामा काम लाग्छ। ल हेर्नुहोस् अब 2073 ओल्डमा नानीहरूमा हाम्रो कति हो त अहिले 78 भनेपछि 12 नम्बर 2078 क्वेसन नम्बर कति हो हेर्नुहोस् त, क्वेसन नम्बर कति हो 14।
14।
ल पेज नम्बर कति, ल हामीले दिएको ओल्ड भन्नुहोस्, पेज नम्बर कति हो, 117।
पेज नम्बर
ल 117 त 17 भनेर लेख्नुहोस्।
117।
ल सोल्युसन फर्मुला थाहा छ हामीलाई, केस वानको फर्मुला के हो त नानीहरू, प्राइस रिलेटिभ क्वान्टिटी दिएको बेलामा के हुन्छ, CLIN equal to के हुन्छ, 1000 हुन्छ। के हुन्छ अरे भन्नुहोस् त, 1000 रुपियाँ हुन्छ है। फर्मुलै 1000 रुपियाँ भनेर सम्झिनुहोस् तपाईँहरूले। फर्मुला के हुन्छ नानीहरू, 1000 रुपियाँ हुन्छ। ल 1000 रुपियाँ हुन्छ भने टेबल बनाउनु पऱ्यो हामीले। हामीलाई के के चाहियो त सर अब भनेर भन्नुहुन्छ भने ल टेबल बनाउँ है त, मिठो टेबल हुन्छ नानीहरू, हेर्नु त कति राम्रो हेर्दै आहा भन्ने खाले टेबल छ। ल किसनजी छ कि छैन हेर्नुहोस् त, राम्रो छ टेबल।
हजुर।
ल अब यो टेबल के गर्नु पऱ्यो हामीले, बनाउनु पऱ्यो है। अब टेबल के गर्नु पऱ्यो सर भन्नुहुन्छ भने बनाउनु पऱ्यो। सबै छ त्यहाँनिर, 1000 रुपियाँ पनि निकालेको होला त्यहाँ, हेर्नुहोस् त, 1000 रुपियाँ निकालेको छ कि छैन हेर्नुहोस् त,
एउटा कुरा सोधिहालौँ।
सोधिहाल्नुहोस् ल, भनिहाल्नुहोस् के छ।
त त्यो पर्सेन्टेजमा दिएको टेबल र यो पर्सेन्टेज नदिएको टेबल फरक हुँदो हुन्छ हो?
हजुर
यो टेबल के टेबल हामीले बनाएको नि भर्खरै।
टेबल त फरक भइहाल्यो नि, पर्सेन्टेजमा के फर्मुला थियो अघि, पर्सेन्टेजमा पर्सेन्टेज दिएको थियो हामीलाई, P0 P1 दिएको थियो।
अँ।
अहिले हामीलाई के दिएको छ, पर्सेन्टेज दिएको छ त छैन।
अँ। छैन।
हामीलाई P0 दिएको छ, P1 पनि दिएको छ, हामीलाई Q0 दिएको छ, Q1 पनि दिएको छ भने त्यो चाहियो नि त, अनि त्यो अनुसार टेबल बनाउनु पऱ्यो नि त है।
अँ।
ल अहिले हामीलाई के के चाहियो नानीहरू, हामीलाई के के दिएको छ क्वेसनमा त, कमोडिटी भनेर दिएको छ, P0 दिएको छ, Q0 दिएको छ 2020को होइन, 2021को P1 दिएको छ, Q1 दिएको छ।
अँ,
अब हामीलाई चाहिने कति हो त, 1000 होइन। त्यो 1000 कसरी निकाल्ने सर भन्नुहुन्छ नि, 1000 निकाल्ने चाहिँ है म दुवैतिर के हुन्छ, पिक्यू हुन्छ कि हुँदैन? हेलो, फर्मुलामा के निकाल्नु पऱ्यो नानीहरू, 1000 निकाल्नु पऱ्यो।
हुन्छ।
1000 कसरी निकाल्ने, पिक्यू सानो पी राख्नु पऱ्यो। ल पिक्यू, यता पनि के लेख्नुहोस्, पिक्यू लेख्नुहोस्, यता पनि के लेख्ने भन्नुहोस् त, पिक्यू लेख्ने है। पिक्यू पिक्यू लेख्ने, हामीलाई कति रुपियाँ चाहिने अरे भन्नुहोस् त, सिएलआइएन निकाल्न कति रुपियाँ चाहिने हो, सिएलआइएन निकाल्न कति रुपियाँ चाहिने हो भनेको
हजुर।
1000 रुपियाँ।
1000 रुपियाँ चाहिने होइन। त्यसमा कति हुनु पऱ्यो त, एक, अब कति हुन्छ एक पछि हजारमा कति हुन्छ, 0, फेरि यता यता आउनुहोस् नानीहरू, त्यो फेरि कति हुनुभयो त, 1000 भनेपछि एउटा 0 गइसक्यो, अर्को 0, फेरि यता कति भयो त, अर्को अर्को 0 हुनुभयो, ए 1000 रुपियाँ भएन।
जेरो। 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 अर्को जेरो।
हेर्नुहोस् त, 1 0 0 कति भयो त, 1000 भयो।
भयो।
के आयो त नानीहरू, पिक्यू पिक्यू आयो। ल
छ यार।
के रहेछ किसनजी,
बल्ल बुझियो सर यो होइन, यो फर्मुला बनाउन टेबल निकाल्न पनि मैले पहिला यो पढ्न पाएन नि त सर।
बल्ल बुझ्यो? अँ बल्ल बुझ्यो।
हजार भन्ने बित्तिकै यो सम्झिन्छ कि sir।
Cost of living index number कति भन्नु त, कति निकाल्नु पऱ्यो कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न, 1000 निकाल्नु पऱ्यो है।
सबै अब। हजुर।
1000 निकालेर बढाइया तालको बजारमा जानु पऱ्यो किसनजी। तर के गर्नु त्यहाँ के छैन, पोखरीमा तालमा के छैन अरे भन्नुहोस् त, माछा छैन, पानी छैन त्यहाँ, माछा छ पानी चाहियो, अर्कोचोटि जाँदाखेरि पानी हुनु पऱ्यो त्यहाँ, बुझ्नुभयो नि।
माछा छैन।
ल
हजुर।
कमोडिटी हामीलाई के के दिएको छ भन्नु त, विट दिएको छ, राइस दिएको छ, अनि के दिएको छ नानीहरू, क्लोथ दिएको छ है। ल P0 कति दिएको छ भन्नुहोस् त 2020मा, प्राइस कति आएको छ? 1000, 1500, 500 हो।
हजार।
ल 1000, 1500, 500।
अँ।
क्वान्टिटी कति आएको छ भन्नु त? 2020को क्वान्टिटी 10, 15, 50 हो। ल यो 2021को प्राइस कति छ भन्नुहोस्? 2021मा प्राइस कति छ?
1100, 1700।
1100।
1100, 1740। ल कति नानी?
40।
Q1 कति दिएको छ?
26।
6, 18, 30।
6, 18, 30। यो हामीलाई नदिए पनि हुन्थ्यो क्वेसनले, हामीलाई चाहिन्थेन, त्यही पनि हामीले सारिदिएको हो।
18।
क्वेसनलाई जस्तो त्यस्तो सारिदिने मात्र हो नानीहरू। अब हेर्नुहोस् त यहाँ एकैछिन ध्यान दिनुहोस्, नसार्नुहोस् है, पहिलो हिसाब हो। अनि बारम्बार भनेको छु पहिलो हिसाबमा कहिले पनि नसार्ने भनेर। ल सिमनजी, कृष्णजी ध्यान दिएर सुन्नु।
हजुर।
अब के गर्ने सर भन्छ, हामीलाई के चाहियो? P1 into Q0 चाहियो। हाम्रो P1 भनेको यो हो कि यो टेबल? P1 भनेको यो हो, हुन्छ?
अँ।
P1 यो हो, Q0 भनेको यो हो, हो कि होइन?
हो।
P1 र के गर्नु पऱ्यो? Q0लाई मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ यो P1ले यो Q0लाई के गर्नु पऱ्यो? मल्टिप्लाई गर्नु पऱ्यो। ल गर्नुहोस्, 1100 इन्टु 10 गर्नुहोस् कति हुन्छ? म यहाँ एकचोटि गरिदिन्छु है।
11,000।
11,000।
1100 इन्टु कति गर्नु पऱ्यो?
10।
ल इन्टु मिन्टु लन्डनमा पनि होइन है।
10।
1100 कति गर्नु पऱ्यो? 10 गर्नु पऱ्यो, कति आउँछ? 11,000 आयो। ल इक्वल टु अर्को हेर्नु 1700 इन्टु 15, ल 1700 इन्टु कति भन्यो?
25,500।
15 गर्नुहोस्। 1700
25,500।
इन्टु कति? 15, 25,500।
25,500।
ल
हजुर।
हजुर।
25,000 कति पाँच सौ आयो। ल अर्को नेक्स्ट भन्नुहोस्,
40।
2,000।
40 इन्टु 5 50 हो, 50 गर्दा कति आउँछ?
2000। अँ।
2,000 sir.
2000 आउँछ। ल यसको सम पनि निकाल्नु पऱ्यो।
2000।
कसले निकाल्नु पऱ्यो? कसले निकाल्ने? किसनजीको काम हो त्यो, मैले ठेक्का दिइसकेको छु अस्तिदेखि। ल P zero हो, P0 Q0 निकाल्नु पऱ्यो हामीले।
Okay sir, okay.
हेर्नुहोस् P0 Q0, P0 Q0 कति छ नानीहरू? P0 चाहियो, Q0 चाहियो। टेबल हेर्नुहोस्, P0 भनेको कुन हो? यो P0 भनेको यो, Q0 भनेको यो।
उम्,
भने चाहिँ धमाधम मल्टिप्लाई गर्नु, 1000 इन्टु 10 गर्दा कति हुन्छ? 10,000। ल 1000 इन्टु कति त?
उम्,
10 गर्दा कति हजार आयो त? 10,000 आयो।
10,000।
यताको टोटल आयो।
1000 इन्टु कति त आयो? 10,000 गर्दाखेरि 10 गर्दा 10,000 आयो। ल एकैछिन कान्छ, एकैछिन है, पहिला यता पनि गर्छ। ल अब यता कति हुन्छ? यता कति हुन्छ भन्नुहोस्?
2500।
ल 2000 इन्टु कति त? 1500 इन्टु 15 गर्दा
22500।
22500, 22,500।
0।
ल 22,500 आयो।
अँ।
अर्को 50 इन्टु 50, ल कति हुन्छ? 2500।
2500।
2000 कति आयो त? 500 आयो। ल सम कति आयो किसनजी भन्नुहोस् त?
38,500 अर्कोको।
10को सम कति आयो त भन्दाखेरि 38,500।
10को।
यता कति आउँछ?
पाँच, हजुर।
35,000 आउनु पऱ्यो। ल सार्नुहोस् टेबल,
35,000 सर।
सार्नुहोस् ल।
1.1 हो एन्सर सर।
हजुर
1.1 एन्सर।
एन्सर त अब त्यहीँ हेऱ्यो होला, हेर्नुहोस् न। ल
ए ए ए।
सार्नुहोस् नानी, टेबल सार्नुहोस् ल एकदम 2 मिनट समय।
अब सार्न दिनुहोस् है सर।
ल फर्मेट एकदम ह्यान्डसम हुनु पऱ्यो है, बढिया दलको माछा जस्तै हुनु पऱ्यो किसनजी। ल ठिक सार्नुहोस्।
उम्। ए, यो त पर्सेन्ट कि केमा निकालेको हामीले? 1.1 चाहिँ आयो डिभाइड गर्दा इन्टु 100 गर्दाखेरि पर्सेन्टेज 110, ठिक छ। If average labor wages was Rs 12,000 per month 2020, what the should be average wages in per month and standard living work and general level?
के आएको?
Mm.
कहिले यस्तै mistake.
Calculate the cost of living index.
सक्यो?
If average interest is
Hello,
सक्यो sir.
per the month of June.
Can I meet I?
Sir
सक्यो sir.
Hello साथी, ल छिटो छिटो छिटो।
एकछिन।
What should be average wages per month?
सक्यो।
साध्दा त मैले सारिसकेँ, अरू साध्दै लाग्छ नि त यार।
के उत्तमजी, उत्तमजी निन्द्रामा हुनुहुन्छ कि क्या हो?
110 आयो जस्तो लाग्दैछ।
आँखा खोल्नुहोस्, बिहान भइसक्यो। सक्यो?
सक्यो सर।
सक्यो सर।
ल अब के लेख्नु पर्यो? नाउ भनेर लेख्नुहोस्। ल now the cost of living index number भनेको के हो त? CLIN equal to के हुन्छ फर्मुला? 1000 हुन्छ। 1000 भनेपछि माथि 10 पऱ्यो, तल के पऱ्यो? दुईवटा जिरो परेन भन्नुहोस् त। ल माथि 1000 कति, 10 कति आयो नानीहरू हेर्नुहोस् त, 38,500 आयो, तल डबल जिरो कति पऱ्यो त?
पऱ्यो सर।
डबल जिरो हजार पऱ्यो।
35।
ल 38,500 डिभाइडेड 35,000 गर्नुहोस् कति हुन्छ?
110, 110%।
कति आयो? 110। हजुर भन्नुहोस् महेशजी।
110।
नमस्ते। छैन छैन, अनलाइन मात्र हो है। अनलाइन कुन सब्जेक्ट हो? अकाउन्ट, त्यो फाइनेन्सियल एनालाइसिस 4:30 बजीदेखि बिहान 6 बजीसम्म हुन्छ। हुन्छ, पेमेन्ट गरिदिनुहोस्, हामी ग्रुपमा एड गरिदिन्छौँ। तपाईँको बुक, ओल्ड is gold, hands out के केहरू छ सबै त्यो मेलमा आउँछ हजुरको है, एडमिसन फर्म भरेपछि। ल हेर्नु त कति आयो? 110% आयो। कस्ट अफ लिभिङ इन्डेक्स कति आयो?
आयो सर, आयो।
110% आयो। Hence cost of living index के हो त? अफ लेबर के हो त? Class has been increase by कति त नानीहरू? 10% भनेर लेख्नु पऱ्यो। सक्यो। ल लास्टमा कन्क्लुजन लेख्नै पर्छ है। त्यसले माथि हामीलाई के भनेको थियो नानीहरू? वर्कर्सको के दिएको थियो? वेज दिएको थियो 2021को तुलनामा। अब यति मात्र गरेर भएन, त्यसले हामीलाई कस्ट अफ लिभिङ इन्डेक्स निकाल, कस्ट अफ लिभिङ इन्डेक्स निकाल नै थियो, कस्ट अफ लिभिङ इन्डेक्स निकाल्यौँ। अब त्यसले थप हामीलाई के सोधेको छ त भन्दाखेरि if the average of labour wage was कति त 12,000 पर मन्थ 2020। कसैले चाहिँ 12,000 महिनामा कमाउँथ्यो अरे, हेर्नुहोस् है, एउटा लेबरले चाहिँ महिनाको 12,000 कमाउँथ्यो 2020मा। What should be average wage per workers के हो त month in 2021 so that the standard living of their workers does not fall in 2020 level भनेपछि 2020मा भन्दा 2021मा प्राइस बढ्यो कि बढेन भन्नुहोस् त नानीहरू? बढ्यो। हेर्नुहोस् है, 2020मा भन्दा 2021मा प्राइस त बढेको छ।
अँ।
कति पर्सेन्टले बढेको छ प्राइस इन्डेक्स? 10%ले बढ्यो। 2020को कति हुन्छ त?
10।
110 होइन, 2020को कति हुने भयो अब? 2020को प्राइस हुने भयो तपाईँको प्राइस इन्डेक्स 100% हुने भयो। दिएन नि त त्यसले, दिएन भने कति हुन्छ त? जहिले पनि स्टार्टिङ प्राइस इन्डेक्स कति रे? 100 भने होइन नानीहरू, 100 हो।
अँ।
भनेपछि त्यसको 2020को इन्डेक्स 100 हुने भयो। 2021को हाम्रो कति आयो त सिएलआइएन? यहाँ लेख्नुहोस् ल, 110 भनेपछि 2020को तुलनामा कतिले बढेछ?
110। 10%।
10%ले बढ्यो। भनेपछि 10%ले इन्क्रिज भएको छ। अब के बढ्यो त नानीहरू? 10%ले त बढ्यो। के बढ्यो भन्दा महँगी बढ्यो। 10%ले महँगी बढेपछि उसको स्यालेरी त्यति नै हुने हो भने, उसको स्यालेरी जतिको त्यति नै हुने हो, स्यालेरी चाहिँ नबढ्ने हो भने पहिलाको स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छ उसले? भन्नुहोस् त।
सक्दैन।
सक्दैन।
2020मा उसले 1 किलो स्याउ किनेर खान्थ्यो होला।
नै सक्दैन सर।
एकछिन, 2020मा उसले 1 किलो स्याउ किनेर खान्थ्यो 300 रुपियाँ किलोमा। त्यो फुजी स्याउ भन्ने आउँछ होइन, 300 रुपियाँ, 300 350 रुपियाँ पर्ने। 300 रुपियाँमा हरेक हप्तामा चाहिँ उसले 1 किलो स्याउ किनेर खान्थ्यो भने 2021मा अब स्याउको प्राइस बढेर 300बाट 400 भयो भने उसले हरेक हप्ता त्यस 1 किलो स्याउ किनेर खान सक्छ? स्यालेरी चाहिँ त्यति
सक्दैन।
सक्दैन।
नै छ है, स्यालेरी त्यति नै हो, लेबरको स्यालेरी त्यति नै हो। हरेक हप्ता उसले 1 किलो स्याउ खान्थ्यो भने अब महँगी बढेपछि उसले 1 किलो स्याउ खान्छ त? खाँदैन। उसको स्यालेरी पनि बढ्नु पऱ्यो 1 किलो स्याउ खानेलाई।
खाँदैन।
त्यही स्यालेरीमा बस्ने हो भने त उसले अब के गर्छ त? स्याउको क्वान्टिटी घटाउनु पऱ्यो परेन? पऱ्यो।
पऱ्यो।
1 किलो खान्थ्यो भने अब आधी किलो खाने हो कि अथवा 3 पाउ खाने हो कि? दिनमा 2 लिटर दुध खान्थ्यो भने दिनमा कति लिटर दुध खानु पऱ्यो? अब 1 लिटर दुध खानु पऱ्यो। बाइकमा चाहिँ हप्तामा उसले कति त 5 लिटर तेल हाल्थ्यो भने अब 4 लिटर तेल हाल्नु पऱ्यो परेन? महँगी बढेपछि भन्नुहोस् त, पऱ्यो नि।
पऱ्यो।
हो। अब तपाईँलाई क्वेसनले के सोधेको छ त? त्यसो भए लास्ट इयरको तुलनामा नानीहरू लेबर क्लासको के हो त इन्डेक्स लेभल चाहिँ 10%ले इन्क्रिज भएको छ भने अब क्वेसनले के सोधेको छ ओलिजोलमा हेर्नुहोस् त, एकदम इन्ट्रेस्टिङ क्वेसन छ है नानीहरू। इन्ट्रेस्टिङ भनेको हाम्रो दैनिक लाइफमा के हुने त मेन्टेन हुने, दैनिक लाइफमा के भन्छ भिज्ने खाले क्वेसन सोधेको छ। एउटा वर्कर्सले चाहिँ 12,000 कमाउँथ्यो अरे। हेर्नुहोस्, एउटा वर्करले चाहिँ के भन्छ राम भन्ने एउटा कुनै स्टाफ थियो अथवा के थियो त वर्कर थियो जसले चाहिँ ज्याला गरेर महिनाको कति कमाउँथ्यो? 12,000 कमाउँथ्यो होइन। कहिले? 2020मा। 2020मा महिनाको कति कमाउँथ्यो उसले? 12,000 कमाउँथ्यो होइन। अब भन्छ what should be average wage per कति त उसको 2021मा एभरेज वेजेस कति हुनु पर्यो कसको? त्यो वर्करको नानीहरू, जसले महिनामा कति कमाउँथ्यो 2020मा? 2020मा उसले महिनामा कति कमाउँथ्यो? 12,000। सुन्दै हुनुहुन्छ? हेलो, ल 2020मा उसले 12,000 रुपियाँ कमाउँथ्यो।
सुनाएको 12,000।
अब हामीलाई क्वेसनले के भन्यो त, 2021मा उसले कति कमाउनु पर्यो? What should be average wage? उसको 2021मा मन्थली आम्दानी कति हुनु पर्यो? के गर्नको लागि त? So that the standard living of workers does not fall in 2020को level. उसले 2020मा 1 किलो स्याउ खान्थ्यो भने अहिले पनि 1 किलो स्याउ खानै पर्यो। 2020मा उसले महिना हप्ताको 5 लिटर तेल हाल्थ्यो भने अहिले पनि हप्ताको 5 लिटर तेल हाल्नै पर्यो। त्यो लेभल, त्यो स्ट्यान्डर्ड लेभल के को भएन, हुनु भएन नानीहरू, घट्न भएन, फल हुनु भएन भनेको छ। 2020मा उसको स्ट्यान्डर्ड लेभल जुन थियो नि, अहिले पनि त्यही स्ट्यान्डर्ड लेभल के हुनु पर्यो? मिट हुनु पर्यो। बुझ्नुभयो? हेलो, लास्ट इयर तपाईँले जे गर्नुहुन्थ्यो, महिनामा जे जे किन्नुहुन्थ्यो, हप्तामा जे जे किन्नुहुन्थ्यो, डेली तपाईँले 2 लिटर दुध खानुहुन्थ्यो भने अब 2021मा पनि 2 लिटर दुध खानै पाउनु पर्यो, उसले खानै पर्यो होइन। उसले 5 लिटर तेल हाल्थ्यो भने बाइकमा 5 लिटर तेल हाल्नै पर्यो। उसले 1 किलो स्याउ फुजी स्याउ खान्थ्यो भने त्यो 1 किलो स्याउ खानै पर्यो। हाम्रो किसनजीले के हो त, हप्तामा 2 किलो माछा चाहिँ त्यो केबाट त बडिया तालबाट ल्याउनुहुन्थ्यो नि, त्यो माछा हप्तामा अहिले 2021मा पनि खानै पर्यो 2 किलो माछा हो। त्यति हुनको लागि अहिले उसको स्यालेरी चाहिँ के हुनु पर्यो? बढ्नु परेन स्यालेरी? त्यही स्यालेरीमा हुन्छ त भन्नुहोस् त? महँगी त 10%ले बढ्यो नानी, 2021मा स्यालेरी बढ्नु पऱ्यो परेन उसको भन्नुहोस् त?
बढ्यो,
पऱ्यो सर।
हो, 12,000बाट स्यालेरी त बढ्नु पर्यो। स्यालेरी कतिले बढ्नुपर्छ भनेको स्यालेरी उसको नयाँ त्यसो भए 2021मा त्यही लेभल मेन्टेन गर्नको लागि, त्यही स्ट्यान्डर्ड लेभल मेन्टेन गर्नको लागि 2021मा त्यो स्टाफको स्यालेरी, त्यो वेजको, त्यो वर्कर्सको स्यालेरी कति हुनुपर्छ भनेर सोधे हो त क्वेसनले।
10%।
What should be the average wage per workers per month? त्यो एभरेज के हो त, वर्कर्सको चाहिँ मन्थली स्यालेरी कति हुनु पर्यो, उसको स्ट्यान्डर्ड लेभल अफ 2020को के हो त स्ट्यान्डर्ड लेभल चाहिँ फल हुनु भएन। फल नहुने गरी के गर त उसको स्यालेरी निकाल भनेर भनेको।
घट्नु भएन।
ल अब आउनुहोस् नयाँ कुरा है यसमा। यति निकालेपछि अझ यसमा के थप्नु पर्ने रहेछ त भन्दाखेरि हामीले अब उसको 2013मा के निकाल्नु पर्यो नानीहरू, स्यालेरी निकाल्नु पर्ने हुन्छ। स्यालेरी निकाल्नलाई फर्मेट हुन्छ नानीहरू है। स्यालेरी निकाल्नलाई के हुन्छ त सर भन्छ भने फर्मेट हुन्छ, एकदमै सजिलो छ ल, धेरै ठुलो फर्मेट बनाउनु पर्दैन, यो फर्मेटै नबनाइ गर्दा पनि हुन्छ तपाईँले गर्न त। ल त्यही पनि यहाँ मैले फर्मेट बनाइदिएँ नानीहरू, अगेन भनेर लेखेँ।
डाइरेक्ट पहिलेको वर्षमा 10%ले इन्क्रिज हुन्छ भनेर गर्दा हुँदैन सर?
इयर हुँदैन, स्यालेरी जतिले बढ्छ त्यो उयो हुँदैन है। ल अब यसलाई यसो गरौँ न, इयर कति हो नानीहरू, पहिला इयर भन्नुहोस् त मलाई। 2020 र 2000 कति दिएको छ हामीलाई, 21 दिएको छ।
11 ए 21
2021।
वेज कति हो त 2020 र 2000 कति त 21 होइन, 2020 2000 कति त 21 लेख्नुहोस्, एकैछिन नसार्नुहोस् है। 2020लाई हामी के भन्छौँ, बेस भन्छौँ, बेस इयर भन्छौँ, बेस भनेको लास्ट इयर भन्नु खोजेको हो। 2020को इन्डेक्स कति हुन्छ, केही पनि दिएन भने कति हुन्छ अरे 100 हो, केही पनि दिएन भने 2020को इन्डेक्स कति हुने भयो, 100 हुने भयो। 2021को इन्डेक्स कति निकाल्यौँ हामीले भन्नुहोस् त, 2021को इन्डेक्स कति निकाल्यौँ हामीले, 110।
10।
110 निकाल्यौँ सर।
110।
2020मा उसको स्यालेरी कति थियो भन्नुहोस्, 12,000।
भाइ 12,000।
12,000।
12,000 थियो भने 2021मा के गर्नु पर्यो त हामीले भन्नुहुन्छ भने 2000 यो 12 भनेको उसको के हो त नानीहरू सुन्नुहोस् है, 12,000 भनेको उसको के हो त बेसको पहिलाको स्यालेरी हो। पहिलाको स्यालेरी पहिलाको केलाई त रेटलाई के गर्ने, डिभाइड गर्ने है, के गर्ने डिभाइड गर्ने, 1% निकाल्ने के। 12,000ले 100लाई डिभाइड गर्नु भने 1% आउँछ कि आउँदैन, 120 समथिङ कति आउँछ होला होइन, हेर्नु त 12,000ले 100लाई डिभाइड गर्नुहोस् 120 आउँछ। यो 120 भनेको 1% हो भने इन्टु कति गर्नु पऱ्यो, 110 गर्नु पऱ्यो। ल एक सय कति 12,000 डिभाइडेड बाई 100 इन्टु यो वर्षको इन्डेक्स चाहिँ कति हो त, यो वर्षको इन्डेक्सले
13,200।
110।
के गर्नु मल्टिप्लाई गर्नु पऱ्यो। हेर्नुहोस् है, लास्ट इयरको स्यालेरी लास्ट इयरको के हो त नानीहरू रेट है, लास्ट इयरको स्यालेरी र लास्ट इयरको रेटले डिभाइड गर्ने, यो वर्षको इन्डेक्सले चाहिँ के गर्ने त मल्टिप्लाई गर्ने, के गर्ने रे यो वर्षको इन्डेक्स 110 पनि मल्टिप्लाई गर्नुहोस् कति आउँछ ल 13,000 कति आउँछ, 200 कति आउँछ
मल्टिप्लाई।
200, 13,200।
पक्कै। उसको स्यालेरी कति हुनु पऱ्यो त्यसो भए 13,000 कति हुनु पऱ्यो नानीहरू, 200 हुनु पऱ्यो। ल सार्न सक्यो तिमी हजुर
सर यसमा मैले एउटा क्वेसन सोधिहालेँ होइन, जस्तै यहाँ 2021को सोध्यो होइन, कहिले कसो 2025को सोध्यो भने या त्योभन्दा एक वर्षभन्दा माथि 2-3 वर्षभन्दा सोध्यो भने अगाडिको सोध्यो भने।
भनिहाल ल। 25को इन्डेक्स हुनु पऱ्यो, एकछिन एकछिन 25को त्यो त 25को सोधेन, 25को के हुनुपर्छ हामीसँग इन्डेक्स हुनुपर्छ। जस्तै 25को इन्डेक्स चाहिँ तिमीले यहाँ निकाल्यौ ल, 2025को तिमीले इन्डेक्स पनि निकाल्नु पऱ्यो नि त फेरि माथि। 2025को तिमीले इन्डेक्स निकाल्यो भने 2025को इन्डेक्स मानौ 165 आयो, ठिक छ किसनजी हेर्नुहोस् त एक सय कति आयो 65 इन्डेक्स आयो भने अब यहाँ के गर्नु पऱ्यो त, यहाँ 110को ठाउँमा कति राखिदिने त 165 राखिदिने, 65 अहिले को त्यो 25 भन्ने ल गर त कति आउँछ अब, जति निकाले पनि भइगयो नि तिमीलाई आफ्नो इन्डेक्स छ भने त अब 2025 होइन 35 निकाले पनि भइगयो नि।
25। यसो 65। के अरे?
यहाँ कतिले गर्नु पऱ्यो यो 165 राखिदिनु पऱ्यो, 110को ठाउँमा कति राख्नु पऱ्यो 65 राखिदियो ल। गर्दा त कति आउने अब 2025?
मैले त्यस्तो भने सर, जस्तै यो प्राइस इन्डेक्स निकाल्न दिएन, डाटाहरू दिएन होइन, अनि एउटा जो मानव 20को दियो 21को सोध्यो, अनि पछि लास्टमा होइन स्यालेरी चाहिँ 23 या 24को सोधिदियो भने त्यति बेला के गर्ने भन्न खोजेको सर।
त्यसको लागि बेस त के नै त चाहियो नि तिमीलाई, त्यसको इन्डेक्सै नभइकन त कसरी सोध्छ त्यसले?
त्यस्तो सोध्छ सोध्दैन? हजुर।
तिमीले भने क्वेसनै हुँदैन है, बुझ्यौ?
हजुर हजुर हजुर।
तिमीले भने त्यो क्वेसन के हो त असम्भव छ। अहिले हामीलाई के त 21को हामीसँग इन्डेक्स छ र पो त्यसले 21को स्यालेरी सोधेको त हो कि भन त?
हजुर हजुर।
हो, 2025को स्यालेरी सोध्नलाई 2025को इन्डेक्स चाहिएन भन त? चाहियो कि चाहिएन?
केही न केही त बेस चाहियो भन्न खोज्यो।
बेस त चाहिहाल्यो नि। अनि तालमा माछा हुनु पऱ्यो नि, तालमा पानी हुनु पऱ्यो।
त्यस्तो सोध्छ कि सोध्
अब पोखरीमा माछा हुने भने पोखरीमा पानी हुनु भने 2021 भने पोखरी हो भने पोखरीमा पानी भयो भने नै माछा आउने हो। अब तिमीले तालमा के राख्दैन, पानी राख्दैन त माछा आउँछ किसनजी?
हजुर।
भन्नुहोस् त, आउँदैन। त्यही होला।
आउँदैन आउँदैन सर, ल।
के भने इन्डेक्स हुनु पऱ्यो। तिमीलाई जतिको पनि सोध्न पाइयो, 35को पनि सोध्न पाइयो, 2035 2045को पनि सोध्न पाइयो, तर 2045को इन्डेक्स यति भनेर त्यसले के गर्नु पऱ्यो? क्वेसनले दिनु पऱ्यो। बुझल्ছি
बुझेँ बुझेँ सर, बुझेँ।
कृष्णजी? ल अब साह्रै छ त्यसो भए छिटो छिटो सार्नुहोस्। ल अझै एउटा क्वेसन गरिदिन्छु म। लाइन गयो त्यो पनि आधी घन्टा टिक्छ नानीहरू। ल
सर भनेपछि हामीलाई जहिले पनि चाहिँ सँगसँगै इयरको चाहिँ सोध्छ, जस्तै 2020को सोध्यो भने त्यो सँगसँगै 2021 सँगसँगै इयरको चाहिँ सोध्छ।
हजुर, सँगसँगै नसोध्यो भने 2025 किसनजीले भन्नुभयो, जस्तो 2025 सोध्यो भने पनि तपाईँलाई 2025 के दिनु पऱ्यो त भन्दा cost of Living index चाहिँ यति हुन्छ भनेर भन्नु पऱ्यो कि क्वेसनले।
index.
क्वेसनले के सोध्नु पऱ्यो?
ए
क्वेसनले ल फर्दरमा एकछिन नानीहरू म भन्दैछु हेर्नुहोस्।
Excuse me sir.
फर्दरमा क्वेसनले के सोध्नु पऱ्यो तपाईँहरूलाई? फर्दरमा क्यालकुलेट गर भन्नु पऱ्यो। क्यालकुलेट के हो त? वेज है। क्यालकुलेट के हो त? Wage of workers, wage per month, wages के हो त? यसरी सोध्नु पऱ्यो कि तपाईँले भन्नुभएको क्वेसन ठिक छ, तपाईँले सोध्नु भएको क्वारी ठिक छ। क्यालकुलेट के हो त नानीहरू? Wages per month of workers if के हो त पर कतिको लागि? पर 2000 कतिको लागि? 25को लागि। इफ के हो त नानीहरू? Cost of living index, CLIN, cost of living index for कति त 2025 इज कति भन्नु पऱ्यो? 165 के दिनु पऱ्यो? पर्सेन्ट दिनु पऱ्यो। बुझ्नुभयो? यति भयो भने क्वेसन मिल्छ। 2065को 2025को कस्ट अफ लिभिङ इन्डेक्स कति दियो हामीलाई भन्नुहोस् त? 100 कति दियो? 65% दियो। 2025 के सोध्यो त? वेजेस सोध्यो। अब यो इन्डेक्स नभइकन निकाल्नै मिल्दैन। मैले अघि के हो त माछा पाल्नको लागि पानी हुनुपर्छ भने जस्तै हामीलाई यो इन्डेक्स भएन भने यो निकाल्न मिल्छ त? वेजेस निकाल्न मिल्छ?
मिल्दैन।
मिल्दैन मिल्दैन सर।
त्यसले के दिनु पऱ्यो तपाईँलाई? इन्डेक्स दिनु पऱ्यो कि 2025को 165 भनेर। अहिलेसम्म सोधेको छैन, त्यो सोद्धा पनि सोध्दैन है तपाईँहरू क्वारिजको लागि ठिक छ। त्यसो भए अब त्यस्तो बेला के गर्ने सर भन्नुहुन्छ नि, 2000 कति राख्ने यहाँ? 25 राख्ने। मैले भने जस्तै यहाँ 165 राख्ने, उयो 110को ठाउँमा कति राखिदिने हामीले? 110 ठाउँमा कति राख्नु पऱ्यो यहाँ? अब 165 राख्नु पऱ्यो।
165।
165 राखिदियो, जति आयो त्यति नै हाम्रो के हुन्छ त? एन्सर हुन्छ। यसरी है
सर अनि एक्सक्युज मी सर,
भन्नुहोस्।
जस्तो यो हाम्रो अहिले 12,000 नदिएर तल चाहिँ 13,200 दिएर माथिको पनि सोध्न सक्छ पास्ट इयरको?
सोध्दा सोध्यो भने के छ र? माथि सोध्यो भने के हुन्छ त अब? ल मानव तपाईँले भन्नुभयो जस्तो यहाँ 13,000 दियो हो, 13,200 दियो। अब हामीलाई यो 12,000 दिएन भने अब कसरी निकाल्न सकिन्छ त? 12,000 त चाहियो हामीलाई। भनेपछि 13,200 भनेको यसको इन्डेक्स कति छ? 110 छ। भनेपछि अब 13,200ले 110लाई के गर्नु पऱ्यो? डिभाइड गर्नु पऱ्यो।
डिभाइड।
सयसँग के गर्नु पऱ्यो त? मल्टिप्लाई गर्नु पऱ्यो। ल गर्नुहोस् त, 12,000 आउँछ यहाँ। 13,000 कति चाहियो यहाँ? 13,000 हो 200 डिभाइडेड बाई 110 गर्नु पऱ्यो, किनकि 110 यसको बेस हो नि त।
12,000।
यो 13,200 भनेको 110% हो। त्यसो भए इन्टु कति चाहियो त हामीलाई? 100% चाहियो भने इन्टु कति गर्नु पऱ्यो यहाँ? 100 गर्नुहोस् ल, 12,000 आउँछ कि आउँदैन हेर्नुहोस् त माथि। गर्दा पनि 12,000 आइहाल्छ माथि। कुरो त्यही त हो। आयो 12,000
आयो सर।
सक्यो। हेर्नुहोस् त। हेलो हेलो क्लास सार्नुभयो?
सकिसक्यो सर।
ल 2073 क्वेसन नम्बर 12 निकाल्नुहोस् अब, एउटा लास्ट क्वेसन बोनस तपाईँहरूलाई। ए सकिसक्यो यो च्याप्टर सकिसक्यो नानीहरू। ल कस्ट अफ लिभिङ इन्डेक्स जहाँबाट जे सोधे नि आउनुपर्छ,
सो यसमा तल केही लेख्नु पर्दैन कन्क्लुजन यो निकालेपछि?
त्यही लेख्दै भइहाल्यो नि। What should be the average wage भनेको थियो, त्यसो भए के लेख्नुहोस्, the average wage per workers लेख्नुहोस् ल।
ए ल ल।
लास्टमा यहाँ लेख्नुहोस् नानीहरू, The के हो त एभरेज, ल the average के लेख्नुहोस् वेज, the के लेख्नुहोस् नानीहरू सिन्स लेख्नुहोस् है, सिन्स the average, क्वेसनले जसरी सोधेको छ त्यसरी लेख्नु।
एभरेज।
The average wage के भनेको छ, the average wage के भनेको छ हेर्नुहोस् त, the average wage per month per worker है, पर के हो त वर्कर, पर के भनेको छ नानीहरू मन्थ कतिको लागि भने 2021 को लागि भने हो, इन 2000 कति त 21, 2021 is कति आयो त रुपिज 13,200 आयो, सक्यो होला।
per पर वर्क। अँ। is.
सर्नुहोस् ल अब 2000 कति भने मैले 72 क्वेसन नम्बर, ल 2072 क्वेसन नम्बर कति त नानीहरू 12 है, 2072 क्वेसन नम्बर 12। ल नयाँ हो, नयाँ प्याटर्न हो तपाईँहरूलाई, कस्ट अफ लिभिङ इन्डेक्स आज सकाइन्छ मैले। 2072 क्वेसन नम्बर 12, ल 72 क्वेसन नम्बर 12, छिटो छिटो सार।
सर,
हजुर
यसमा त
आज स्टार्टिङदेखि क्लास भएको भिडियो हालिदिनु है ग्रुपमा।
भिडियो सबै आउँछ नानी, क्लास सकिने बित्तिकै आएको छ र कहिले भिडियो नआएको कुनै क्लास दिन्छ र भन्नुहोस् त, ग्रुपमा भिडियो नआएको कुनै दिन्छ?
होइन, आज स्टार्टिङबाटै मैले जोइन गर्न पाइनँ कि।
ठिक छ, भिडियो नआएको कुनै दिन छैन, त्यस्तो दिन छ भने भन्नुहोस्। हामीले अहिलेसम्म भिडियो कुनै दिन रेकर्ड भएन नि अपवादमा चाहिँ छुट्टै कुरा हो। रेकर्ड हुनको लागि हामीले हरेक दिन यहाँ मोनिटर पनि राख्दै हुन्छ क्लासमा। यो हप्ताको मोनिटर को थियो? अनुजी हुनुहुन्थ्यो कि सुमीजी को हुनुहुन्थ्यो? अब आउँदो हप्तामा हाम्रो सिमनजीलाई दिन्छु म मोनिटर। क्लासमा रेकर्ड भयो कि भएन हेर्ने काम तपाईँको हुन्छ है। अहिले रेकर्ड देखाएर होला हेर्नुहोस् त, त्यहाँ लाइभ भनेर भनेको छैन फेसबुकमा,
हजुर सर।
हुन्छ देखाइरहेछ छ कि छैन?
भने छ सर।
हो त्यो चेक गर्नुपर्छ, हरेक दिन एकजनाले हेर्नुपर्छ, हरेक दिन होइन हरेक हप्ता हप्तामा राखिदिन्छु म। ल 2073 क्वेसन नम्बर 12 नानीहरू निकाल्नुहोस् ल। इन्डेक्स नम्बर भनेको के हो भनेर सोधेको छ, त्यो थ्योरी हो, तपाईँले त्यो खोज्दा पनि हुन्छ, बुकमा हेरे पनि हुन्छ, होइन भने च्याट जिपिटीमा हानिदिनुहोस्, इन्डेक्स नम्बर भनेको आइहाल्छ है। अब मेन हाम्रो लागि भने हिसाब हो, डाटा गिभन दिएको छ हामीलाई वर्कर्सको के दियो त ग्रुप भनेर दियो, फ्युल हाउसिङ भनेको अघि जस्तो दियो। Cost of living index number कति नानीहरू 2013 अपन कति त 2010 भनेर दिएको छ। एक्सपेन्डिचर भनेको डब्लुवाला दियो है, एक्सपेन्डिचर भनेको डब्लुवाला दियो नानीहरू। हामीलाई अब यो cost of living index already दियो 2013 अपन के भनेको छ नानीहरू 2010 भनेर दिन्छ भने यो इन्डेक्स नै दियो नि, हो इन्डेक्स चाहिँ दिन्छ भने यसलाई हामी के भन्छौँ, इन्डेक्सै भन्छौँ नानीहरू, यसलाई आई भनेर भन्छौँ है। हामीसँग डब्लु पनि छ आई पनि छ भने अब के हो त अघि पीवाला प्राइस रिलेटिभवाला फर्मुला लगाएको थियो कि थिएन भन्नुहोस् त? प्राइस रिलेटिभ फर्मुला नानीहरू summation WP divided by summation W थिएन भन्नुहोस् त?
लाग्थ्यो।
कस्ट अफ लिभिङ इन्डेक्समा के अरे डब्लुपीवाला फर्मुला के थियो भन्नुहोस् त? Summation
WP by summation W.
summation के थियो नानीहरू? ए समेसन डब्लुपी बाई डब्लु के छ त ई समेसन डब्लु थियो भने अहिले हामीलाई समेसन पी प्राइस नदिएर के दिएको छ त सिधै इन्डेक्स दियो। इन्डेक्स दियो भने के फर्मुला हुन्छ त सर भनेर भन्छ नि। त्यसो भए फर्मुला के हुन्छ नानीहरू समेसन पीको ठाउँमा के राख्नु पर्यो इन्डेक्स राख्नु पर्यो। अब त्यसो भए के हुन्छ WI divided by summation के हुन्छ अब डब्लु हुन्छ, समेसन के हुन्छ डब्लु हुन्छ। यो पीको ठाउँ कसले रिप्लेस गर्ने भयो अब पीको ठाउँमा को आउने भयो I आउने भयो, त्यति
I.
हाई।
I.
मात्र हो है। सिधै त्यसले आई नै दिएको छ भने के राख्ने नानी पीको ठाउँमा आई राखिदिने ल, त्यति गरे पनि सकियो पनि।
इन्डेक्स नम्बर दिएको केसमा चाहिँ सर होइन त?
इन्डेक्स अहिले इन्डेक्स नै भनेर दिएको छ नि त, 2013 इन्डेक्स दिएको छ कि छैन 2010 को तुलनामा भनेर हेर्नुहोस् त छ। ल 2000 कति हो त 73 क्वेसन नम्बर 12 ल सिरियल नम्बर कति हो भन्नुहोस्
19।
ल 19 हो, 19 नम्बर है। 2073 क्वेसन नम्बर कति हो 12, पेज नम्बर भन्नु साथीहरू कति हो 119। ल पेज नम्बर कति छ 119 छ। ल हामीलाई इन्डेक्स नम्बरहरू कति दियो भन्नुहोस् त 2013 को तुलनामा 2012 को इन्डेक्स नम्बर कति दिएको छ त्यसले? ल त्यसो फर्मुला के हुन्छ त सर भनेर भन्नुहुन्छ नानीहरू, फर्मुला हुन्छ हाम्रो। ल फर्मुला के भनेको त सिएलआइएनको फर्मुला डब्लुपीको ठाउँमा डब्लुआई राख्नुपर्ने भयो, समेसन डब्लु, त्यो ठिक छ है, अरू सबै ठिक छ ल। अब के गर्नु पर्यो त सर भन्नुहुन्छ नि नानीहरू? अब हामीले आइटम्स के के दिएको छ भन्नुहोस् त ल, नाम के के दिएको छ? हेलो, नाम के? फुड, फ्युल, हाउसिङ, क्लोदिङ के के दिएको छ हेर्नुहोस् त।
फुड, फ्युल, हाउसिङ, क्लोदिङ अनि अदर आइटम्स।
ल यो त फुड, फ्युल, त्यो नानीहरू हाउसिङ, क्लोदिङ दिएको छ ल।
हाउसिङ, अदर आइटम्स हो।
पर्सेन्टेज कति दिएको छ? त्यो डब्लुको पर्सेन्टेज कति दिएको छ भन्नुहोस्। डब्लु कति दिएको छ हामीलाई? 50, 5, ल 50, 50, 5 कति नानीहरू?
15।
15,
15, 18,
18,
12।
12। ल भेरी गुड। अब आई हेर्नुहोस् त, आई भनेको इन्डेक्स नम्बर कति दिएको छ? सिएलआइएन कति दिएको छ हामीलाई?
है, 260।
260, 140, 150, 190 अनि 110।
110।
ल मल्टिप्लाई गर्नुहोस्, डब्लुआई चाहियो भने चाहिँ डब्लु र आईलाई मल्टिप्लाई गर्ने, 50 इन्टु 260 गर्नुहोस् कति हुन्छ? 50 इन्टु 200 कति नानीहरू? 60। ल मल्टिप्लाई गर्नुहोस् कति हुन्छ? छिटो है, सकिसक्यो हिसाब।
सर।
कति हुन्छ? अहिले मैले दाब्ने हो क्यालकुलेटर। अहिले कहाँ जानुभयो हाम्रो बन्द
13,000।
13,000।
13,000। किसनजी कति हुन्छ ल भन्नुहोस्? 5 इन्टु 150, 140। ल
40।
कति हुन्छ 140 गर्दा?
700।
700।
700।
700। ल अर्को कति भन्दाखेरि 15 इन्टु 150 गर्नुहोस् कति हुन्छ?
15।
2250।
22।
2250। ल 2250। ल किसनजी माछा मार्न जानुभयो कि भने आउनु भइसक्यो। 18 इन्टु कति हुन्छ? 190। ल गर्नुहोस् कति हुन्छ?
3420।
3400 कति त? 3420। ल नेक्स्ट 12 इन्टु 110 गर्नुहोस्।
20। 1320।
1320। ल 1300 कति त? 20। यसलाई सम गरिहाल्नुहोस् किसनजी कति हुन्छ?
ओके, 1000, 700, 2250, 3420, 420, 20,690।
समेसन डब्लु अगाडि कति, समेसन डब्लु कति आयो? डब्लुपी कति आयो? डब्लुपी 100 हुनु पऱ्यो है नानीहरू, सबै जोड्नुहोस् 100 हुनु पऱ्यो। यो कति आउँछ? 20,690 आउनु पऱ्यो। ल भेरी गुड।
टक्कै आएको छ सर।
लास्टमा सार्नु होला, म पहिला सर हिसाब गरिदिन्छु है। ल अब
हस्।
ओके सर।
सिएलआइएनको फर्मुला हाल्ने नानीहरू हेर्नुहोस् है, सिएलआइएनको फर्मुला हाल्ने समेसन डब्लुआई डिभाइडेड फर्मुला हामीलाई थाहा छ नै छ। ल फर्मुला थाहा छ नाउ भनेर लेख्नु होला। सिएलआइएन इक्वल टु के हुन्छ त? CLIN equal to summation WI WP। ल डब्लुआई कति आयो माथि हेर्नुहोस् त, डब्लुआई कति आयो? हेलो,
2,000।
20,000।
22 के अरे 20,000।
2690।
ल डिभाइडेड कति भयो?
20,000।
100। ल
100।
20,690 डिभाइडेड 100।
990 डिभाइड 100 गर्नुहोस् कति आउँछ?
206.9।
ल 206 पोइन्ट कति आयो त? 9 आयो। अब यो हाम्रो के आयो त नानीहरू? इन्डेक्स नम्बर आयो। त्यसले कम्पेयर गर भनेर भनेको छैन होला, भनेको छ भने जे जे सोधेको छ त्यो गर्ने हो हामीलाई। त्यसो भए कम्पेयर गर भनेको छ 2010सँग हेर्नुहोस् त,
If the average monthly pay of the worker.
हेर्नु के भनेको क्वेसनले if the average monthly pay त 20,000 भनेको त त्यसले हामीलाई के सोधेको हो त नानीहरू? अहिलेको जस्तै स्यालेरी निकाल्नु हो, 2013को स्यालेरी सोधेको छ हामीलाई होइन?
13को स्यालेरी सोधे हो सर।
अँ।
2013 सोधेको छ, 13को स्यालेरी सोध्यो भने चाहिँ हामीले अहिले निकालेको यो कस्ट अफ लिभिङ इन्डेक्स कति हो? 2000 कतिको हो यो? 13को हो। किन भन्दा त्यसले 10को अपनमा कति दिएको छ हामीलाई? 13को निकालेको है हामीले। हेर्नुहोस् नानीहरू, 10को तुलनामा 2010 भन्दा 2013को इन्डेक्स चाहिँ यतिले बढी छ भनेर दिएको हो नि त। भनेपछि यो 2013को के दिएको त?
हजुर।
इन्डेक्स दिएको हो भने 2013को कस्ट अफ लिभिङ इन्डेक्स आयो है। ल अब 2010को तुलनामा 2013को इन्डेक्स कति पर्सेन्टले बढाएको छ त हेर्नुहोस् त, लेख्नुहोस् त। ल the cost of living index 2013 has been increase by कति त?
106.9।
106.9% भनेको कति हो त? बेस भनेको जहिले पनि 100 हुन्छ, मैले बारम्बार भनेको छु तपाईँहरूलाई।
हजुर।
206मा 100 घटाउनुहोस् कति हुन्छ त? 2010को कति पर्सेन्टले बढ्यो त्यसो भए? 106.9%ले बढ्यो। नानीहरू हेर्नुहोस्, बेस भनेको जहिले पनि 100 हुन्छ, 206बाट 9 घटाउने भने कति हुन्छ?
उम्,
106.9%ले बढ्यो। 2010मा भन्दा 2000 कतिमा हेर्नुहोस् त नानीहरू, 2000 कति त 10को प्राइसमा 2013को प्राइस तुलना गर्ने हो भने कति पर्सेन्टले बढाएको छ?
13।
लगभग 109 भनेको त डबलले बढ्यो हेर्नुहोस् त।
100। अँ।
भनेपछि यदि हाम्रो 3 वर्षमा चाहिँ यति धेरै इन्फ्लेसन हुने रहेछ कि अहिले हामी 2081मा छौँ, 81मा हामीले कुनै सामान 100 रुपियाँमा किन्छौँ भने त्यो सामान चाहिँ 2000तिर 84मा पुग्यो भने कति हुने भयो अब? 100 206 रुपियाँ पुग्ने हो। यस्तो डबलले बढिरहेको छ। इन्फ्लेसन त्यति महँगो छ भनेर बुझाउँछ यसले, इन्डेक्सले है। हामीले व्यवहारिक जीवनमा त्यो बुझ्नुपर्ने हुन्छ। अब यति निकालिसकेपछि त्यसले हामीलाई के सोधेको छ? 2013को के सोधेको त? 10को स्यालेरी दिएको छ। त्यसो भए 10को मान्छेले 10मा त्यो मान्छेले जति कमाउँथ्यो नि नानीहरू, 10मा त्यो मान्छेले जति कमाउँथ्यो 2013मा के गर्नुपर्छ त?
उम्,
त्यति नै कमाउनको लागि के गर्नुपर्छ भनेर सोधेको छ हामीलाई। ल अब त्यसमा हेर्नुहोस् त, त्यसपछि स्यालेरी निकाल्नु भने होला त्यसले। लास्टमा हेर्नु त के भनेको छ, यदि कुनै व्यक्तिको कुनै वर्करको चाहिँ वर्करको 2010मा स्यालेरी कति थियो अरे, 20,000 थियो भने हो।
20,000 थियो भने अँ।
स्यालेरी 2010मा कति थियो, 20,000 थियो भने 2013मा कति हुनु पर्यो नानीहरू हेर्नुहोस् है।
अँ।
एभरेज मन्थली पे इन 2013मा निकाल, के भनेको छ, may be able to maintain the same standard level. उसको स्ट्यान्डर्ड लेभल के हो त, उसको लिभिङ स्ट्यान्डर्ड लेभल चाहिँ के हुनु पर्यो नानीहरू, सेम हुनु पर्यो। 2010मा जति सामान किन्थ्यो उसले 2013मा पनि के गर्नु पर्यो, त्यति नै सामान किन्न पाउनु पर्यो, तर उसको स्यालेरी कति हुनु पर्यो त, कति कायम भयो भने स्यालेरी कति राख्यो भने चाहिँ त्यति हुन्छ भनेर भनेको छ ल। त्यसो भए स्यालेरी पनि त्यतिले बढ्नुपर्ने हुन्छ नानीहरू। अब हामीले अघि बट्टा अघि बनाइसकेका छौँ है, बट्टा के गरिसकेका छौँ हामीले, बनाइसकेका छौँ। फेरि यहाँ के बनाउनु पर्यो, बट्टा बनाउनु पर्यो। ल बट्टा बनाउने के भनेर बनाउने भन्दा अहिलेको बट्टा मैले कपी गरेँ। ल इयर हामीलाई फरक फरक दिएको छ होइन, इयर कति कति छ भन्नुहोस् त, 2010 अगेन मलाई 2000 कति नानीहरू, 10 भनेको बेस भयो 2010, यो 100 भइहाल्यो। हामीलाई 2010को स्यालेरी कति आउँछ, 20,000 हो। 2010को स्यालेरी कति हो भने त 20,000 हो।
हो।
हो सर, हो।
ल हाम्रो इयर नानीहरू 2013 हामीले कति निकाल्नुपर्ने छ, 2013मा निकाल्नुपर्ने छ भने 2013को इन्डेक्स कति आयो, 206.9। ल भनेपछि यो 20,000लाई 100ले डिभाइड गर्नु पऱ्यो, कतिले मल्टिप्लाई गर्नु पऱ्यो अब 206.9ले मल्टिप्लाई गर्नु पऱ्यो है।
अँ। नौ रे।
ल कति गर्नु पऱ्यो त सर भन्नुहुन्छ भने 20,000 डिभाइडेड बाई 20,000 भनेको 2010को स्यालेरीलाई 2010को इन्डेक्सले मल्टिप्लाई गर्ने, डिभाइड गर्ने। ल 20,000 डिभाइडेड बाई 10को इन्डेक्सले डिभाइड गर्ने, 10को इन्डेक्स भनेको कति हो त 100 इन्टु यो वर्षको इन्डेक्स कति हो त 206.9।
इन्टु
ल गर्नुहोस् त कति आउँछ स्यालेरी,
नौ।
41,380 रुपियाँ।
40,380 रुपियाँ। ल सकियो,
41 सर, 41, 41।
40, ल 41,380 रुपियाँ सकियो। ल स्क्रिनसट लिनुहोस् नानीहरू, अब मजाले सार्नु होला, म होमवर्क दिएर भागिहाल्छु है। ल स्क्रिनसट लिनुहोस् त,
एकैछिन है सर।
ल निचिक्क हाँसेर खिचिक्क पार्नुहोस् ल सबैजनाले।
सर एउटा कुरा सोधिहाल्छु ल म छिटो।
हजुर सोधिहाल्नुहोस्।
सर त्यो हामीले के ठ्याक्कै यस यो इयरको हामीले निकालेको नि भर्खरै index, cost of living index
सोध्दै गर्छु।
हजुर हजुर भन्नु न, भन्नु छिटो, टाइम छैन।
2013को। हेलो। ए जस त्यसकै निकाल्यो भने चाहिँ हामी ठ्याक्कै कसरी थाहा हुने सर, किनकि त्यहाँ 10 पनि सोधेर हुन्छ नि त, त्यो एमाउन्ट दिएको भएर हो।
यस्तो भने हो, यो अपन भनेको बेस हो कि नानीहरू, 2010को तुलनामा 2013को इन्डेक्स भनेर भने हो कि यसले, बुझ्नुभयो? 2013को किन निकाल्यो भनेर भन्नु खोज्नु भयो भने तपाईँले
हजुर अँ। अँ अँ।
निकाल्ने जहिले पनि नयाँ निकाल्ने हो कि। 2010 र 2013मा कुन नयाँ हो?
पुरानो निकाल्यो भएर।
2010 र 2013मा कुन नयाँ हो?
13। 13।
नयाँ हो भने चाहिँ बेस जहिले पनि कति हुन्छ, 100 हुन्छ के। बेस त निकाल्नु भने त्यसले 2010को इन्डेक्स कति हुन्छ भनेर 2010को इन्डेक्स कति हुने भयो, 100 हुने भयो, सकियो।
सय हुन्छ अँ। सय। अँ।
निकाल्ने जहिले पनि के हो त, लेटेस्ट निकाल्ने हो, नयाँ निकाल्ने है।
ए ल।
जस्तै यहाँ सुन्नुहोस्, एकछिन, एकछिन, तपाईँलाई यहाँ 2013 चाहिँ यहाँ बेसमा 2013 दियो, यहाँ 2018 दियो भने कुन निकाल्नु पऱ्यो तपाईँले?
ए ल ल हुन्छ त्यसमै।
अब
18।
निकाल्ने, सकियो। ल यसलाई ङिचिका हाँसेर खिचिक्क पार्नु, यसलाई ङिचिका हाँसेर खिचिक्क पार्नु साथीहरू, भयो।
ल हुन्छ, त्यसमा कन्फ्युज भएको भइसक्यो सर।
ल यो तल भाषा लेख्नुपर्ने होला, भाषा आफैले मिलाएर लेख्नु होला, अघि पनि मैले लेखिसकेको छु, घरिघरि सरले लेख्नुपर्छ भन्ने छैन।
भयो सर।
ल यहाँ सिन्समा लेख्नु होला,
सर एकछिन तल झार्नु न सर।
झारिसक्यो बाबु, झारिसक्यो। ल यहाँ लेख्नु होला सिन्स भनेर। ल
भयो सर।
के हो त since average wage per worker के हो त नानीहरू, पर मन्थ कति आयो त 2000 कतिमा, 13मा कति हुनु पऱ्यो स्यालेरी is rupees 41,300 कति त 80 रुपैयाँ। ल सार्नुहोस्, यसलाई पनि खिचिक्क पारिहाल्नुहोस्। ल ठिक छ, हेलो।
ठिक छ सर।
अब होमवर्क नानीहरू, ल होमवर्कको बर्सात हुन्छ अब यहाँ, यति धेरै होमवर्क दिन्छु म। ल हेर्नुहोस् है, त्यो सार्नुहोस्, कसले सारेको छैन त्यसलाई स्क्रिनसट लिनुहोस्। ल 5 4 3 2 1 0। अब होमवर्क टिप्नुहोस् है धमाधम, होमवर्कै होमवर्क दिन्छु नानीहरू म। क्वेसन हेर्ने बित्तिकै थाहा भइहाल्छ हामीलाई। ल price in 2012 cost of living index भन्ने बित्तिकै धानिहाल्ने हो। कस्ट अफ लिभिङ इन्डेक्स भनेको त 2077 सालमा। ल जस्तो सुकै कस्ट अफ लिभिङ इन्डेक्स पनि निकाल्न सक्नुहुन्छ है तपाईँहरूले। अब 2077 क्वेसन नम्बर 11 नानीहरू। ल स्क्रिनसट लिनुहोस् त, स्क्रिनसट लिनुहोस् ल।
यो यो सर।
हेलो ल 2077 भयो होइन। अब यो के भनेको छ हामीलाई? क्यालकुलेट the last year भनेको छ। लास्ट इयर पछि पढ्छौँ हामी, यो गर्नु परेन तपाईँहरूले। 2076मा के भनेको छ? फिसर्स भनेको छ। फिसर्स पनि पछि पढ्छौँ हामी, अहिले गर्नु परेन। फिसर्स भनेको छ यो पनि।
फिसर छ। हेर इन्डेक्स भने।
2074मा के भन्छ? ल कस्ट अफ लिभिङ इन्डेक्स भन्नु पऱ्यो है। एनालाइज के भन्छ? Suitable price index given data भनेर भनेको छ, यो पनि नगर्नुहोस्। ल सुइटेबल भनेर भनेको छैन, नगर्नुहोस्। 2074मा कस्ट अफ लिभिङै भनेर तोकेर दिएको छ नि, बल्ल गर्ने। 73को गऱ्यौँ हामीले यो।
गरौँ गरौँ सर, भर्खरै गरौँ।
होइन, 73 ओल्ड चाहिँ गरे हामीले कि यही गरे हो?
अँ,
यही गरे हो र?
यो गरौँ, यो गरौँ।
हो।
यो चाहिँ
73को गरौँ सर।
ठिक छ। ल क्यालकुलेट the index number भनेर चाहिँ युजिङ the following के हो त? सुइटेबल फर्मुला भनेर भनेको छ। ल कस्ट अफ लिभिङ इन्डेक्स खोज्नुहोस् त यहाँनिर कता कता छ, तल तल जानुहोस्। ल फ्यामिलीवाला दिने बित्तिकै cost of living index number हो है। इन्कम फ्यामिली कति 2008मा 10,000 छ अरे। अब सेम फ्यामिली 2010मा लिभिङ इन्डेक्स स्ट्यान्डर्ड त सेम गर्नको लागि कति हुन्छ भनेर भन्छ भने यो के हो त? लिभिङ इन्डेक्स नम्बर निकाल भने हो। 2071 ओल्ड। ल लिनुहोस् त स्क्रिनसट। हेलो।
लिए सर।
ल अब अर्कोमा जाउँ नानीहरू। रियल वेज भनेको छ, त्यो हामीले पढाएको छैनौँ। कस्ट अफ लिभिङ इन्डेक्स, ल यो पनि गर्नुहोस् है। 2070 भयो। कतिवटा भयो? म तिनवटा भयो। कतिवटा पुग्यो?
हजुर।
70, 71।
पाउँछ, एकैछिन एकैछिन एकैछिन।
एकछिन एकछिन, म माथिदेखि आउँछु। कति भयो? 77को है। अनि त्यसपछि कति भयो नानीहरू? 71को, 70को भयो। ल 70को भयो भने यो तल 27 पनि 2068 पनि गर्नुहोस्।
उम्,
कस्ट अफ लिभिङ इन्डेक्स यो पनि सेम होला। यो पार्ट नै सकियो कि नानीहरू? अब यो part cost of living index भोलिदेखि हामी पढ्दैनौँ भयो। ल
भयो।
अनि त्यो फिसर्स के के भने चाहिँ यसमा पर्दैन र सर?
2068 पनि भयो। त्यो छुट्टै पार्ट हो नि त, त्यत्रो लेखाएको छैन मैले, 5वटा टाइप्स लेखाएको छु। भर्खर हामी एक नम्बरमा छौँ। अनि तपाईँलाई अहिले फिसर्स चाहियो?
ए।
अहिले म फिसर्स फिस ल्याएर देखाइदिन्छु म, बडियातालको फिस है। किसनजीले पठाइदिनुहोस् सर, बडियातालको फिस पठाइदिनुहोस् हाम्रो। ल अर्को के हो त नानीहरू? कस्ट अफ लिभिङ इन्डेक्स यहाँ छ 2064मा, सब सकाइदिनुहोस्। कस्ट अफ लिभिङ इन्डेक्स एउटा पनि राख्नु भएन। स्क्रिनसट लिनुहोस्। हेलो, 32 नम्बर पनि छ नानीहरू, cost of living index number हेर्नुहोस् त, सक्यो।
एकछिन एकछिन पनि ह्याङ भयो। भयो।
ल अब कस्ट अफ लिभिङ इन्डेक्स यो पनि छ है, फ्यामिलीमा सेम लिभिङ स्ट्यान्डर्ड भनेको छ 2063 ओल्डको, यसलाई पनि स्क्रिनसट लिनुहोस्। 5वटा गऱ्यो भने पुग्यो कि नानीहरू? छानेर गर्नुहोस्, तर कतिवटा गर्नुहोस् जम्मा 5वटा, बुझ्नुभयो? कतिवटा गर्नुहोस्?
एक, दुई, तिन, चार, पाँच, छ, सातवटा भइगयो सर।
7वटा भयो। ल त्यसो पुग्यो, यति गर्नुहोस्।
हजुर।
7वटामा पनि 7वटै गर्नु पर्दैन, जम्मा कतिवटा गर्नुहोस् त? 5वटा गर्नुहोस् है। ल आजलाई
ल।
Okay sir.
यति नै। कुनै पनि समस्या पऱ्यो भने, फेरि पनि मैले भने, कुनै पनि समस्या पऱ्यो भने any time anywhere anyway message गर्नुहोस्, भिडियो कल गर्नुहोस्, मिस कल गर्नुहोस् साथीहरू, जेसुकै गर्नुहोस्, तर के गर्नु पऱ्यो? होमवर्क चाहिँ गरेको हुनु पऱ्यो है। हामी 24 घन्टा तपाईँलाई हेल्प गर्न तयार छौँ, तर के गर्नु पऱ्यो?
ल।
ग्रुपमा एक्टिभ भएर के गर्नुहोस्, पार्टिसिपेन्ट भएर रेगुलर क्लास आउने एन्ड सबै होमवर्क गर्ने गर्नुभयो भने इक्जाममा 60 ल्याउन कसैले पनि रोक्न सक्दैन। हाम्रो एमै के छ? घरमै बसी कटाउँ 80 भनेर भन्छौँ हामी। 80 ल्याउनु पर्ने हो, तर 80 नल्याए भने 60 चाहिँ कटाउनै पर्छ है। ल आजलाई यति नै, सबैको दिन शुभ रहोस्। Have a good day. नमस्ते सबैजनालाई।